यो नियम बन्यो भने पक्कै पनि हाम्रो नेपालमा यस्ता घटनाहरू घट्ने छैनन्। र जतिन्जेलसम्म यस्तो फाँसीको सजाय यो संविधानमा यो नियम लेखिँदैन त्यतिन्जेलसम्म यस्ता हाम्रा चेली बाँकी यस्ता कुविचार कुदृष्टि एउटा दुःख कष्ट 9 महिना गर्भमा राखेर हुर्काएको जुन पीडा भोगेर जुन सन्तानको लागि एउटा सपना सजाएको हुन्छ आमा बुवाले, त्यो सपना न पुरा नहुँदै अकालमै मृत्यु हुने यी कुलायक नालायक यी फटाहरूले गर्दा यी चेली आज मृत्युको शिकारमा पुगेका छन्। र यसै गरी म 6 मिनट लिनेछु। आज म नियमको पालना त गरिरहेको छु, तर आज म 6 मिनट लिनेछु। हिजो म पानीको, म त्यसैमा हिजो धनगढी पुगेको थिएन, ताकि महेन्द्रनगरबाट पानीको यस्तो पानीमा म स्कुटी चलाएर म धनगढी पुगेको थिएँ, ताकि रविको साथमा आज मात्र होइन, विगत लामो समय मेरो 24 देखिको साथमा छु। एक एक मिनटको समयको महत्त्व छ। हामी त्यसै यहाँ आएका होइनौँ, समाजको लागि देशको लागि हामी सोचिराखेका छौँ। आखिर हामी सबैको विचार त एउटै हो नि, देशलाई कसरी अगाडि बढाउने, कसरी बेरोजगारीलाई हटाउने, कसरी हत्या हिंसालाई निर्मूल पार्ने, जरैदेखि उखेल्ने, कसरी हामी यो देशलाई समृद्धतिर ढाल्ने, कसरी हामी यति युवाहरू पढेर डिग्रीका सर्टिफिकेटहरू भित्र कुनामा फालेर विदेशिनु पर्ने बाध्यता छ। अनि नेताका छोराछोरीहरू विदेशमा पढ्न जान्छन्, हामी गरिबका छोराछोरीहरू ऋण सापटी लिएर साहुको ऋण तिर्नु पर्ने हुन्छ, घरको एक छाक डालो एक छाक पेट भर्न त्यहाँ विदेशिएको हुन्छ। कति फरक छ। अनि यही कोभिडको बेला देख्नुभयो कतिपय हाम्रा दाजुभाइ दिदीबहिनीहरू भारतदेखि लिएर विदेशदेखि लिएर कति अल्पत्र पर्नुभयो, कतिको मृत्यु भएको छ, कतिको क्वारेन्टाइन, कति अरबौँको रकम आउँदा बजेट आउँदा पनि खै त त्यहाँ पालना भएको। हामी रात दिन भोक प्यास घाम पानी भनेर यहाँ रात दिन हिँडिराखेको हाम्रो मूल्याङ्कन छैन यता। त्यसैले अबको दिनहरूमा जुन अहिले हेरिराखेका छौँ, म राजनीतिकसँग कुनै दलसँग म खुले आम आज म अगाडि घोषणा गरेर भन्न सक्छु, अहिलेसम्म कुनै पार्टीको सदस्य पनि लिएको छैन र छैन, स्वतन्त्र छु। यदि रवि लामिछानेज्यूले होलान् पार्टीगतमा होलान्, ठुल्ठुलो व्यक्तित्वहरू होलान्, अहिले यो पार्टीमा अब चाहिँ यहाँ हामी चाहिँ अब यो पद पाउँछौँ भनेर आउँछन् होला पक्कै पनि, तर यसर्थ म के भन्न चाहेँ, अहिलेसम्म हामी स्वतन्त्र स्वतन्त्र भनेर आवाज उठाइराखेका युवाहरूलाई के स्थान त, के मूल्याङ्कन त? अनि अर्को कुरा, एमसिसीको लागि हामी 2-3 जनाबाट सुरुवात भएको हो। ठिक छ, यहाँ कि टोटल्ली सबै यो जनता माझ दुर्गम दुर्गम विकट विकट ठाउँका जुन समस्याहरू छन् ती समस्याहरूलाई यहाँ लिएर सुल्झाएर अझ यस स्वरको देशलाई अझ योभन्दा अगाडि पुगाउनु हुनेछ भन्ने विश्वासका साथ हस्त धन्यवाद।
सुनाउनको लागि हो। त्यो कारणले गर्दाखेरि समयको ख्याल गरिदिनु होला। हामी यति धेरै मान्छेहरू व्यग्र रूपले चाहिँ यहाँ कुरिराखेका छौँ। यो समयमा पनि सुरु हुनु पर्यो, समयमा पनि सकिनु पर्यो र समयमै हाम्रो सभापतिको पनि मन्तव्य सुन्नको लागि यहाँहरूले प्रतीक्षा गरिरहनु भएको छ। अब म लक्ष्मण गिरीलाई हार्दिक आमन्त्रण गर्दछु।
धन्यवाद सञ्चालकज्यू। राष्ट्रिय स्वतन्त्र पार्टी जिल्ला कञ्चनपुरको आजको यस भेलामा उपस्थित हुनुभएका सम्पूर्ण पार्टी कमिटी लगायत यहाँ उपस्थित सम्पूर्ण आम जनसमुदायमा म लक्ष्मण गिरीको तर्फबाट नमस्कार अनि स्वागत व्यक्त गर्न चाहन्छु। आज स्वतन्त्र पार्टीले मेरो देशको परिकल्पना भन्ने विषय जुन कार्यक्रम राखेको छ, यसमा दुई शब्द बोल्न वा राख्न पाउँदा मलाई गौरवान्वित महसुस भएको छ। हामीले परिकल्पनाको देश जहिले पनि पीडामा बाँचिरहनु पर्ने, भोकमरीमा डुबिरहनु पर्ने र बेरोजगारी भएर तडपिरहनु पर्ने यो कदापि पनि हुन सक्दैन। त्यसकारण कुनै पनि नागरिकले अबको परिप्रेक्ष्यमा हेर्ने हो भने आर्थिक।
मतलब गरिबी महसुस गरेर आफू भोको रहेको महसुस गर्न पाओस्। त्यस्तै आर्थिक अभावको कारणले यहाँ स्वास्थ्य उपचार गर्न पाइरहेको छैन। अहिले पनि सुविधा सम्पन्न हस्पिटल हाम्रो यो कञ्चनपुरभित्रको अवस्था हेर्ने हो भने एक पनि अस्पताल छैन। त्यसको लागि हामीले धनगढी, नेपालगञ्ज लगायत भारततिर जानुपर्ने हुन्छ। यसको अन्त्य गरियोस् भन्न चाहन्छु। त्यस्तै शिक्षामा पनि विभेद गरिएको छ। यहाँ राजनीतिक पार्टीहरूले ठुला ठुला र उच्च शुल्क तिरेर ठुला ठुला प्राइभेट स्कुलहरूमा दाखिला गर्छन् भनेपछि हामी गरिबहरूले स्कुल त पाएका छौँ, त्यहाँ स्कुल छन् त टिचर छैनन्, विद्यार्थी छन् त त्यहाँ टिचरहरू हामीले पाएका छैनौँ। त्यस्तै विद्यार्थी रहेको ठाउँमा हामीले टिचर पाएको अवस्था छैन। यसको अन्त्य गरियोस् भन्ने हामी चाहन्छौँ र अब हामीलाई टेक्निकल शिक्षा र व्यावसायिक शिक्षा, वैज्ञानिक शिक्षा हामीले लागू गरिएको हेर्न पाऊँ भन्ने हामीले परिकल्पना गरेका छौँ। त्यस्तै हरेक 18 वर्ष उमेर पुगेको नेपाली नागरिकले अब राष्ट्रिय निर्माणमा अनिवार्य सहभागिता भई रोजगारीमूलक कार्यक्रममा समावेश गरेको हेर्न पाऊँ भन्ने हाम्रो परिकल्पना रहेको छ। अहिले 5 वर्ष बितिसक्यो। यहाँ कञ्चनपुर र कैलाली जिल्लाको सहरमा हेर्ने हो भने कि किसानहरूले अहिले आफूले लगाएको अन्नबालीहरूलाई सुरक्षित गर्न सकेको छैन। चाहे त्यो बाढी पीडितबाट होस्, अर्थात् त्यो अतिवृष्टिबाट होस् कि अनावृष्टिबाट होस्, त्योभन्दा पनि यहाँ छारा चौपाया व्यवस्थापन 5 वर्ष भयो, पटक पटक यहाँ हामीलाई छारा चौपाया व्यवस्थापन गर्नेछौँ भनेर ठुला ठुला आश्वासन दिन्छन्। ती आश्वासनहरू आश्वासनमै सीमित भएका छन्। अहिलेसम्म त्यसको व्यवस्थापन हुन सकेन, खालि बजेट मात्र कुम्ल्याउन खोजेको छ। यसको अन्त्य होस् भन्न पनि चाहन्छौँ। त्यसै गरी महाकाली हाम्रो यो सिमानाका यहाँको जहिले पनि भूमि मिचिएको छ, विवादकै विवादमा राखिएको छ। सुस्ता, लिपुलेख जस्ता क्षेत्रहरूमा तुच्छ नक्साहरू आइए तर ती एकाएक गायब गर्न लगाए। ती परिपाटीहरू र यस्ता भ्रष्टाचारीहरू, दलालीहरू, कमिसनखोरहरूको अन्त्य भएको हेर्न चाहन्छु भन्दै आफ्ना दुई शब्द यही टुङ्ग्याउँछु। हवस् त, धन्यवाद।
धन्यवाद लक्ष्मण गिरीज्यू। अब म राजेन्द्र बहादुर चन्दज्यूलाई आमन्त्रण गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। उपस्थित दाजुभाइ तथा दिदीबहिनी सम्पूर्णमा म आफ्नो अभिवादन व्यक्त गर्न चाहन्छु। मलाई लाग्छ मेरो परिकल्पनाको देश कस्तो होस् भन्ने, हरेक नागरिकका घरमा चुलो बलोस् पहिलो परिकल्पना हो। र म यो हलमा हेर्दै गर्दाखेरि 90% भन्दा बढी उर्वरा शक्ति भएका युवाहरूको अनुहार देखिरहेको छु। ती युवा महेन्द्रनगरमा मात्रै होइन, सारा देशभरिका यी युवाहरूको सिप, कला र दक्षता नेपालमै खपत होस् भन्ने चाहन्छु। म यहाँ मञ्चासीन भएका आमा बुवालाई देखिरहेको छु। सामान्य दम खोकी लाग्दाखेरि सालबुटामोल ट्याब्लेट नपाएर स्या स्या गर्दै बाटोमा मनभरि पीडा बोकेर खाडीतिर हिँडिरहेको बाध्यता छ। त्यो बाध्यता टुटेको हेर्न पाऊँ भन्ने मेरो परिकल्पनाभित्र परेको छ। यसका साथै देशमा आर्थिक क्रान्तिका कुराहरू गर्छौँ। मलाई लाग्छ हामीसँग भएको स्रोत र साधन, मलाई लाग्छ प्राकृतिक स्रोत साधन र हाम्रो कृषि मात्रै एउटा यस्तो प्राकृतिक स्रोत साधन हो जसले हाम्रो आर्थिक उन्नति र हाम्रो आर्थिक समुन्नति गर्छ। त्यसका लागि पर्यावरणीय पक्षलाई मनन गरी पर्यापर्यटनको आधुनिकीकरण र कृषि प्रणालीबाट आम्दानीका स्रोतलाई पहिल्याउँदै हामी पर्यापर्यटनलाई जोड्दै हाम्रो आर्थिक समुन्नतिको बाटोतिर लाग्न सक्छौँ भन्ने मलाई लाग्छ। यसै प्रकारले देशमा भइरहेका घटनाका क्रम यदि हेऱ्यौँ भने मलाई लाग्छ आजको दिनमा प्रहरी साँच्चीकै नेपाल प्रहरी रहेको छैन, सेना साँच्चीकै नेपाली सेना रहेको छैन, कर्मचारी साँच्चीकै कर्मचारी रहेको छैन, नेता साँच्चीकै नीति निर्माण गर्ने र नेतृत्व गर्ने नेता बनेको छैन। जनता सधैँ जनता जनार्दन सरी रहोस् भन्ने मेरो परिकल्पनाको देशभित्र रहेको छ। र म पेसाले पेसाले इन्सुरेन्स एडभाइजर रहे पनि म यहाँ युवा साथीहरूलाई भन्छु, बेरोजगार छु भनेर तपाईँहरू हात नहल्लाउनु, टाउको नझुकाउनुहोस्। तपाईँहरू मसँग सम्पर्क राख्नुहोस्। आज म तपाईँलाई 100 जनालाई रोजगारी दिन सक्षम छु। यदि तपाईँ कोही चाहनुहुन्छ भने कार्यक्रमपछि मलाई भेट्नुहोला। हस्, धन्यवाद।
धन्यवाद राजेन्द्र बहादुर चन्द। अब म चन्द्रमोहन भट्टज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक महोदय। सर्वप्रथम मेरो तर्फबाट उपस्थित आदरणीय सम्पूर्ण महानुभावहरूलाई नमस्कार। म एक शैक्षिक बेरोजगार। शैक्षिक बेरोजगार किन भन्यो भनेपछि ब्याचलर मेरो कट्न लगभग लगभग 5-6 महिनामा म ब्याचलर कटाउँछु होला। म विज्ञान प्रविधिको एउटा विद्यार्थी हो र यसमा मैले शैक्षिक हाम्रो जुन एउटा परिकल्पनाको देशको बारेमा कुरा गर्नुभन्दा पहिला मैले यो जुन आज उपस्थित आमसभा छ एउटा प्रश्न गर्न चाहे, गलत नेता कसले जन्माउँछ? जनताले। गलत नेता कसले जन्माउँछ? जनताले। त्यही भएर जबसम्म जनता सुध्रिँदैन तबसम्म नेता सुध्रिँदैन। त्यही भएर नेता सुध्रिने होइन, पहिला हामी जनता सुध्रिनुपर्छ। चोक चोकमा हामी चिया गफ लगाउने, यो नेता यस्तो, यो नेता उस्तो, हाम्रो एउटा हैसियत एक कप चिया एउटा चुरोट त्यहाँनिर उडाउने हैसियत छैन। तर हामी गफ चाहिँ कहाँ कहाँ गर्ने? यहाँबाटदेखि लिएर अमेरिकासम्मका ठुला ठुला नेताहरूको गफ हाँक्ने। यस्तैमा नेपालीहरूको समय गइरहेछ। कुरा गर्ने कुरा गर्ने, अन्तिम अन्तिम समय आएर चुनावमा भनेपछि त्यही पुराना पार्टीहरूको झोलभातमा त्यही रक्सीमा हामी बिक्ने, अनि त्यसपछि यहाँ हामी नारा लगाउने। म एक शैक्षिक क्षेत्रको मान्छे हो, त्यही भएर शैक्षिकका केही विसङ्गतिहरू म यहाँ भन्न चाहन्छु। मेरो परिकल्पनाको देशमा शिक्षा क्षेत्र यस्तो होस् जसमा कुनै राजनीतिको भागभण्डा नहोस्। म आज त्रिभुवन विश्वविद्यालयको एउटा ब्याचलरको विद्यार्थी हो। म एउटा कम्प्युटर साइन्सको एउटा विद्यार्थी हो, जसमा मेरो कलेजमा क्याम्पस प्रमुखदेखि लिएर विभागीय प्रमुखसम्म पार्टीको भागभण्डा छ। मेरो विश्वविद्यालयमा अस्ति म त्रिभुवन विश्वविद्यालय गएको थिएँ केही कामले गर्दाखेरि, केही काम गर्नु थियो, त्यहाँ यस्तो हुँदैन भन्यो। म एकछिन यसो बुझ्न गएँ, अर्को सरले भन्यो बाबु सङ्गठन कुन हो, एकचोटि यसो सङ्गठनका मान्छेहरूलाई भेटन काम हुन सक्छ कि। त्यही भएर जुन यो शिक्षा क्षेत्रमा भएको जुन खराब राजनीति छ, राजनीति राम्रै हो, राजनीतिलाई गलत म भन्दैन, तर जुन हाम्रो खराब राजनीतिको जुन प्रयास भएको छ, यी यस्ता भारतीय सङ्गठनहरू यो शिक्षा क्षेत्रबाट हाम्रो यो जरैबाट उन्मूलन गराउनुपर्छ र तब मात्र यो देशको एउटा उन्नति प्रगति हुन सक्छ। सबै क्षेत्रमा कर्मचारीहरूका ट्रेड युनियन छन्, अनि हाम्रो सबै विद्यार्थी सङ्गठनहरू छन्, सबै एउटा जाल बनाएर हामी जनताहरूलाई त्यो जालमा फसाएर हामीहरूलाई एउटा दास बनाइराखेका छन्। त्यही भएर म भन्छु, अन्तिम यो युवाहरूलाई म एउटा अन्तिम कुरा भन्न चाहन्छु कि तपाईँका नेताहरूको मलजरलाई हरिद्वारमा सम्झनुहोस्, सहीलाई सही र गलतलाई गलत भन्न सक्नुहोस्। मेरो परिकल्पनाको देश यही हो। आगामी युवाहरूले सहीलाई सही र गलतलाई गलत भन्नुहोस्। तपाईँका नेताहरूको मलजरलाई हरिद्वारमा सम्झनुहोस्। भोलि आज रवि लामिछाने भनेर हामी सबै भन्छौँ, यदि रमेश लामिछानेजीले यदि कुनै गलत काम गर्यो भने त्यो बेला पनि म यसै औँला ठड्याएर म बोल्नेछु, त्यो गलत र गलत, सही र सही भनेको। र नेपालमा सबै कुरा छ, छैन त एउटा सिस्टम छैन। त्यही भएर म भन्न चाहन्छु, सिस्टम बसाउनको लागि जुन राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा आफ्नो एजेन्डा लिएर आएको छ, सबैले हातमा हात काँधमा काँध मिलाएर समर्थन गरौँ। यो देशको जय होस्। धन्यवाद।
धन्यवाद चन्द्रमोहन भट्टज्यू। अब म नरेश बहादुर पालज्यूलाई बोलाउँछु।
धन्यवाद। राष्ट्रिय स्वतन्त्र पार्टीको अभियानमा हाम्रा रवि लामिछानेज्यू, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म मेरो जन्म सुदूरपश्चिम जिल्लाको दार्चुलामा भएको र म हाल कञ्चनपुर भीमनगर नगरपालिका 3 मा बस्छु। म पूर्व सैनिक हो, 26 वर्ष नेपाली सेनाको इन्टेलिजेन्स कार्यमा खटिएको थिएँ। म यो देशमा राजनीति चाहिँ मैले गरेको छैन, तर राजनीति बुझेको छु। म जन्मेदेखि स्वतन्त्र छु। मैले अहिलेसम्म कुनै पार्टीलाई एउटा भोट पनि दिएको छैन। मेरो ड्युटी नै यो राजनीति, भ्रष्टाचार, कुशासन बुझ्ने ड्युटी थियो मेरो। जब मैले राष्ट्रिय अन्तर्राष्ट्रिय गतिविधिहरू बुझेँ यो देशको, यो देश हामी जन्मेदेखि स्वतन्त्र छौँ भनेर हामीले चाहिँ स्कुलमा कलेजमा पढ्ने गऱ्यौँ, तर हामी स्वतन्त्र छैन। हामी जन्मेदेखि दास छौँ। विदेशीहरूका यो देशमा पुरा दलालहरू छन्, विदेशी नीतिहरूमा यो देश चलिरहेको छ। हामी सब छौँ, हामी भेडा बनिरहेका छौँ, यो हामीलाई थाहा छैन। भन्नु होला यो सेनामा जागिर खाएको यो भ्रष्ट मान्छे हो, म भ्रष्ट होइन। म सेनाभित्र पनि यस्ता आवाज उठाएर सर्वोच्च अदालतले म राजा ज्ञानेन्द्रसम्म समेत म मुद्दा लडेको मान्छे हो। म सेनाको विरुद्धमा म एक्लै मान्छे मैले जितेँ। प्यारजङ थापाको पाला मैले 2 वर्षको जीवन टर्मी समेत मैले कुर्नु पाएको थिएँ। रवि लामिछानेज्यूलाई मान्छु म, उहाँको कार्यक्रममा गइरहन्थेँ म। हाम्रो ऋषि धमलाज्यूहरू केन्द्रीय कार्यालयमा 5 तारे होटलहरूमा बैठक हुन्छ काठमाडौँमा, ठुल्ठुला पार्टीहरूको विदेशी दलालहरू आएर त्यहाँ विभिन्न गठबन्धन हुन्छ। तर हामी भोका छडेका गरेका जनताहरूलाई केही थाहा छैन। हामी सब एकदम पिछडिएका वर्ग हौँ। हामीलाई कसैले हेर्न पनि हेर्दैन, हामीलाई गर्न पनि गर्दैन। यो देशमा सुदूरपश्चिमका हाम्रा शेरबहादुर देउवाजी प्राइम मिनिस्टर भइसिन्छ, उहाँको पनि मैले ड्युटी परेँ, प्रचण्ड निवास पनि मैले हेरेँ। प्रत्येक प्राइम मिनिस्टरहरूको हेरेँ, इन्डियन एम्बेसी थिच्छन्, ब्रिटिस एम्बेसीहरू थिच्छन्, विदेशी नीतिहरू के छ। अब सीमा सम्बन्धी हेर्नुहोस्, अहिले गड्डा चौकी पर जान सकिँदैन, भारतीय पुलिसले कस्तो चेक गर्छ, पूर्व पश्चिमदेखि कतिसम्म सीमा मेचिया छ। खै कसले बोल्नु यो देशमा? गरिब जनताको लागि देशको लागि कोही पनि बोल्दैन। आफ्नो नातावाद किताबाद गरेका छ पार्टीमा। कुनै पनि कार्यालयमा जानुहोस् तपाईँहरू त सब भ्रष्ट, कर्मचारी सब भ्रष्ट छन्। सेनामा भ्रष्टाचार, प्रहरीमा भ्रष्टाचार, राष्ट्रिय अनुसन्धानमा भ्रष्टाचार, प्रशासन, यो देशका शासक प्रशासनहरू सब भ्रष्ट देखेँ मैले, कोही पनि देखेन। तर नेपाल स्वच्छ स्वतन्त्र राष्ट्र होस्, सबैले नागरिकले चाहिँ समान अधिकार पाओस् भन्ने कानुन मात्र छ। तर चाहिँ ठुलालाई चयन, सानोलाई ऐन छ यो देशमा। सर्वसाधारण जनताको लागि बोलिदिने मान्छे कोही पनि छैन यो देशमा। मैले बुझेको, मैले गरेका कार्यहरू सबै देखेँ मैले, तर म एक्लै भएर लडेँ देशमा, तर लडेपछि सकिने रहेछ। म एउटा साधारण सिपाहीमा जागिर खाएको मान्छे, एउटा जेसी भएर रिटायर भएँ, तर म अधिकृत हुन्थेँ होला म, तर म एक्लै भएर लडेको, यो मतलब चाहिँ आतङ्ककारी मान्छे हो भन्ने, तर म नबोल्ने मान्छे भएपछि मलाई गोली हानेर मार्न सक्थेँ। तर म लडेको, स्वतन्त्रताको लडेको, सेनाभित्रका भ्रष्टाचार, सैनिक अदालत, विशेष अदालत सेनाको भित्र हुनु हुँदैन, स्वतन्त्र रहनुपर्छ। ती सबलाई कसले कारवाही गर्ने, सर्वोच्च अदालतलाई कसले कारवाही गर्ने? खै अख्तियारमा मैले 2-3 वटा भ्रष्टाचार मुद्दा हालेको छु मैले चाहिँ यता इन्जिनियरहरूका, त्यो अख्तियार पनि घुस खाएर बसिरहेको छ, अख्तियारका प्रमुखहरू पनि त्यस्तै, कहाँ गएर मुद्दा हाल्ने, कसले भन्ने? यहाँ सब भ्रष्ट हो, यो देश खतम भइसक्यो। श्रीलङ्का त लाइनमा आर्थिक अर्थतन्त्र जिरो भइसक्यो यो देशको। खै युवाहरू बोल्दैन, खालि नेताहरूको पछि लागेका छन्, झोला बोका बोकीले हिँडिरहेका छन्। हाम्रो रवि लामिछानेज्यूको हेरौँ उहाँको पनि गतिविधि, अरू पत्रकारहरू जस्तै भयो भने उहाँ पनि फेल हुनुहोला। तर गाह्रो छ राजनीति गर्न, एकदमै गाह्रो छ यहाँ, पैसाले चलिरहेको छ देश। हवस् त, अब घन्टी पनि बज्यो होला। हवस्, धन्यवाद।
धन्यवाद नरेश बहादुर पालज्यू। अब म यज्ञराज भट्टज्यूलाई निमन्त्रणा गर्दछु।
धन्यवाद उद्घोषकज्यू। नेपाल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति महोदय, पार्टीका विशिष्ट अतिथि, केन्द्रीय जिल्ला सदस्यज्यू तथा उपस्थित आमा बाबु दाजुभाइ दिदीबहिनीहरूमा म यज्ञराज भट्टको तर्फबाट हार्दिक नमस्कार धन्यवाद गर्दछु। उपस्थित आमा बाबु दाजुभाइ दिदीबहिनीहरू, हाम्रो देश पर्यटन भौगोलिकमा सुन्दरता भएको देश हो। यस देशमा नभएको कुरा केही पनि छैन। हामी यति सुन्दरताका, प्राकृतिक सुन्दरताका यति धनी छौँ कि विश्वले हाम्रो देशमाथि आँखा गाडिराखेको छ। तर यहाँ भएका हाम्रा देशका नेताहरू ती प्राकृतिक सुन्दरताहरूलाई विदेशीलाई कति जल्दी हामीले यसलाई बेचेर आफ्नो घरको ढुकुटी भर्नेछौँ भन्ने त्यतातिर लागेका हुनाले हाम्रो देशको विकास नभएको कारण हो। साथीहरू, अब पनि हामी तिनै पुराना नेताहरूको चुङ्गलमा फस्यौँ भने यो देश पक्कै पनि भोलिको दिनमा श्रीलङ्का हुन सक्छ। अब जागौँ साथीहरू, अब युवाहरूले नै यो देशलाई बनाउने हो। यो देशमा नेताहरूले यति समस्या चालु गरिदिए कि घरबाट बाहिर हिँड्दा पनि मेरो छोरा घरमा आउँछ कि आउँदैन भन्ने आमा बुबालाई लागेको हुन्छ भने दाजुभाइ दिदीबहिनीहरूलाई म सुरक्षित छौँ कि छैन भन्ने आह्वान भइरहेको हुन्छ। यो किन त? यो भ्रष्ट राजसत्ताको कारणले यहाँ युवाहरू खाडी मुलुक जानुभएको छ। युवाहरू जबसम्म आत्मा मेहनत गर्छन्, त्यो मेहनत विदेशमा फालिराखेका छन् भने बुढो भएपछि नेपाल आएर वृद्ध भत्ता खानलाई मात्र लागू गरिएको हुन्छ। त्यो कारणले गर्दाखेरि साथीहरू, हाम्रो देश यस्तो होस् जहाँ रोजगारी मिलोस्, गरिब जनताहरूले पनि पढ्न पाओस्, गरिब जनताहरूले पनि स्वास्थ्य सेवा लिन पाओस् और सबै जनताहरू यो देशमा खुसी रहन्। बीपी कोइरालाले भन्नुहुन्थ्यो यो देशमा प्रजातन्त्र आउनेछन्, प्रजातन्त्र आइसकेपछि देशका लुगा लगाउने र शुक्ला गाडी चिल्लो गाडी चढ्नेहरू यो देशमा हाबी हुनेछन् र त्यसको विरुद्धमा एकचोटि देशका सक्षम युवाहरूले पक्कै पनि आन्दोलन गर्नुपर्नेछ भन्ने उहाँले भन्नुभएको थियो। त्यो पक्कै पनि रवि दाईले त्यो चिल्ला लुगा लगाउने र सफेद कपडा लगाउनेको विरुद्धमा ठोस भएर राष्ट्रिय स्वतन्त्र पार्टीले ती नेताहरूको विरुद्धमा नेताहरूलाई हुत्याउनेछ भन्ने भन्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद यज्ञराज भट्टज्यू। अलिकति आफ्नो कुरा चाहिँ मेरो परिकल्पनाको देश के सोचिराख्नु भएको छ, यो अरू दललाई गाली गर्ने अवस्थाको वर्णन गर्ने भन्दा पनि विशेष गरी तपाईँको परिकल्पनाको कस्तो देश सोचिराख्नु भएको छ अथवा समाज कस्तो सोचिराख्नु भएको छ त्यसमा केन्द्रित हुन म अनुरोध गर्दछु। हामी फेरि यो माइकको पनि सही सदुपयोग गर्नु पर्यो, सही कुरा राखिदिएर म त्यो अनुरोध गर्न चाहन्छु। अब म चेतराज बटालाज्यूलाई अनुरोध गर्न चाहन्छु, एकदमै आफ्नो परिकल्पनाको देश सुनाइदिनु हुन अनुरोध गर्दछु।
यहाँ उपस्थित सबैलाई मेरो नमस्कार। मेरो नाम चेतन बटाला। मेरो परिकल्पनाको देश कस्तो होस् भने सबैले पढ्न पाउन्, सबैले खान पाउन्, शिक्षा स्वास्थ्य क्षेत्रमा सुधार होस् अनि कोही भोका नाङ्गाहरू नमरुन्, त्यति भन्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद। यो संक्षिप्त रूपमा आफ्नो परिकल्पनाको देश सुनाउनु भयो। म यस्तै छोटो सुनाउनको लागि जोरदार तालीले उहाँलाई चाहिँ अलिकति मोटिभेट गरौँ। म अब जयबहादुर महराज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यहाँहरू सबैजनालाई मैले एकमुष्ट नमस्कार गरेँ, नमस्कार र स्वागत गर्न चाहन्छु। म धेरै ठुल्ठुला कुरा गर्दिनँ किनकि म नेता होइन है। म धेरै ठुला ठुला शब्दहरू पनि प्रयोग गर्दिनँ किनभने यहाँ एकदमै गाउँबाट आएका आमा बुवाहरू हुनुहुन्छ जहाँहरूलाई चाहिँ बुझ्न गाह्रो हुन सक्छ र मेरो कुरा तपाईँहरूले सुनिदिनु हुनेछ भन्ने मैले आशा लिएको छु। मैले सोचेको मेरो परिकल्पनाको देश, मैले सुरुमा भने मैले धेरै ठुलो कुरा गर्दिनँ। दूर दराजका गाउँ बस्ती गरिब समुदायमा सानो एउटा घर होस्, दुई कोठाको मात्र भए पनि माथि जस्ता ताताको छाना होस्, घरको अगाडि सानो एउटा टोयलेट होस्, घरका बालबालिकाहरू स्कुल गएका हुन्, घरमा जाडोमा र गर्मीमा लगाउने लुगाहरू ठिक्क भए पनि पर्याप्त मात्रामा हुन्, घरबाट धेरै टाढाको 2 घन्टा 3 घन्टा लाग्ने स्कुल दूरीमा नहोस्, घरबाट पानीका लागि आधा घन्टा 1 घन्टा हिँड्नुपर्ने अवस्था नहोस्, घर घरमा धारा होस्, बिरामी पर्दा आधारभूत स्वास्थ्य सुविधा पाउनको लागि घर नजिकै अस्पताल होस् अथवा गाउँ गाउँमा अस्पताल हुन्। मेरो परिकल्पनाको देश त्यस्तो होस् जहाँ गाउँका बालबालिकाहरूले सजिलैसित स्कुलमा पढ्न पाउन्, त्यस्तो शिक्षा पाउन्, उनीहरूले पढिसकेपछि गाउँमै बसेर आफ्नो जीविकोपार्जन अथवा दुई छाक हातमुख जोड्ने अवस्थाको सिर्जना गर्न सकुन्। मैले सोचेको देश त्यस्तो होस् जहाँ अहिले 100 जना सुत्केरी महिला र बालबालिकामा 6 जना मरिरहेका छन्, मृत्युदर 6% छ। यसको चाहिँ घटेर शून्यमा आओस् मेरो परिकल्पनाको देश। मेरो परिकल्पनाको देश त्यस्तो होस् जहाँ म खुल्ला रूपले आवत जावत गर्न पाऊँ, मलाई अन्याय भएको कुरा ठाउँमा भन्न पाऊँ, भन्ने ठाउँका मान्छेले सुनिदिन पाऊँ, सुनिदिने मान्छेले गरिदिने होस् र गरेको कुरा बताइदिने होस्। त्यस्तो परिकल्पनाको देश मैले देख्न खोजेको छु। मेरो परिकल्पनाको देश त्यस्तो होस् जहाँ महिलालाई सम्मान होस्, घरको काममा महिलालाई आदर गरियोस्, महिलाको अपमान नहोस् र अपमान हुनेमाथि कडाभन्दा कडा कारवाही होस्। मेरो परिकल्पनाको देश त्यस्तो होस्। मेरो परिकल्पनाको देश मैले सोचेको सबै दाजुभाइ दिदी बहिनी जात जाति भाषा धर्म संस्कृति एक ठाउँमा मिलेर बसौँ। र मेरो परिकल्पनाको देश त्यस्तो होस् जहाँ नियम मेरो देशको होस्, नीति मेरो देशको होस्, कानुन मेरो देशको होस्, सीमा मेरो देशको होस्, भूगोल मेरो देशको होस्, सुरक्षा मेरो देशको होस्, निर्णय पनि मेरो देशको होस् र बाह्य हस्तक्षेप कति पनि नहोस्। मेरो परिकल्पनाको देश त्यस्तो होस्। धन्यवाद।
धन्यवाद जयबहादुर महराज्यू। अब म बलदेव भट्टज्यूलाई आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद उद्घोषक साथी तथा मित्र आदरणीय दाजुभाइ बहिनीहरू उपस्थित भएका सबै मित्रहरूमा म धन्यवाद ज्ञापन गर्न चाहन्छु। मेरो कल्पनाको देश भनेको सबै साथीहरूले यति भनिकन गइहाले, तर हामीले नि केही सोच्छौँ कि सबै भ्रष्टाचारी होस् नहोस्, भ्रष्टाचारको विरुद्ध हामी लडिरहेका छौँ। जतै सबै जनताहरूले अझै नै सचेत हुनुपर्छ। राष्ट्रिय स्वतन्त्र जनता पार्टीहरूको कारणले नि म तपाईँहरू सबै जनताहरूलाई के भन्न चाहन्छु भनेपछि, यो हाम्रो देशमा जति कठिन समस्या भइरहेछ बाँच्न, त्यो पुराना नेताहरूको कारणले हो। अहिले हामी सबै युवाहरूले जाग्नुपर्छ, सबै युवाहरूको ध्यान जानुपर्छ, जहाँ गए पनि युवाहरूले जाग्नुपर्छ, पहिलाको जस्तो हुनु भएन भन्ने कारणले यहाँ उपस्थित भएर म सबै साथीहरूलाई भन्न चाहन्छु। अनि हाम्रो ठाउँमा सबै शिक्षा लगाए सबै भ्रष्टाचारीहरू, क्राइमहरू सबै हटाउनुपर्छ भन्ने एउटा मेरो धारणा कि जिज्ञासा पनि छ। भ्रष्टाचारीहरूलाई नै ठेगाना लगाउनुपर्छ अनि बुद्धि विवेक सबैले जनचेतनाको बाटो हिँड्नु पर्यो भन्ने धारणा राख्न चाहन्छु सबै साथीहरूमा। अनि म चाहिँ अहिले बेलकोट नगरपालिका 4 दैतीबाट हो सर। सबै साथीहरूलाई मेरो नाम बलदेव भट्ट, र थाहा होला अलिअलि सबै साथीहरू बस्या पनि होला मेरो गाउँको कञ्चनपुर भेलामा बासिन्दा कञ्चनपुरकै भएर। अनि मेरो कल्पनाको देशमा जो राणा शासन राजाहरूले बनाएको देशहरूमा यति देशहरूका कल्पनाहरू छन्, त्यो भएर अहिलेको राजनीतिमा त्यस्तो नदेखेको अवस्था देखेँ मैले। र त्यसै कारणले हाम्रो युवाहरूले सबै बोल्नु पर्यो, ठाउँमा आवाज उठाउनु पर्यो, यति कठिन छ हामीलाई भन्ने सबैले बुझिदिनु पर्यो भन्ने समयको अभाव भइसक्यो सर। ल धन्यवाद सर, समयको अभाव पनि भइसक्यो, कुनै बेला बोलिहाल्नु नि के छ नि स्टेटमा, हामी राष्ट्रिय स्वतन्त्र पार्टीमै जोडिएका छौँ।
धन्यवाद बलदेव भट्टज्यू। अब म केशव साहज्यूलाई आमन्त्रण गर्दछु।
धन्यवाद उद्घोषकज्यू। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म मेरो देश कस्तो हुनुपर्छ भन्दामा स्वच्छ, सफा, सुरक्षित, बाँच्न पाउने अधिकार लिएर बस्ने हाम्रो देश विश्वमा चिनियोस्। जसरी हाम्रो देश नेपाल कसैको गुलाम नभएको देश हो, यो वीर पुरुष गोर्खाली फौजले चिनाएको देश हो। त्यसै गरी यो देश स्वच्छ, सफा, हराभरा होस्। देशका युवाहरू, नयाँ युवा पिँढीहरूले जोस जागर देखाएर यी कुरीतिहरूलाई हटाओस्। यो देशमा भ्रष्टाचारीहरूले ज्वरो गाडिसकेको छ, यो ज्वरोलाई उखालियोस्। एउटा सानो मिठो यो भन्छु म, नराम्रो कोसित भनौँ राम्रै छैन सब, घुस नखाई काम गर्ने नेपाल होला कब, नेपाल कब होस्, कब होला घुस नखाएर बस्ने देश भ्रष्टाचारीहरूबाट कब छुटकारा पाउला? आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो समय आएको छ, सोच्नुपर्ने समय। जुन जसले आए पनि कानै चिरेको जस्तै नहोस्। अहिले जुन उद्देश्य लिएर रवि दाई आउनु भएको छ, हेरौँ अघिल्ला दिनका नेताहरूले भाषण मात्र दिएर हुँदैन, रासन पनि दिनुपर्छ। भाषण दिएर कोही ठुलो मान्छे हुँदैन, रासन चाहिन्छ, रासन। भाषण दिएर कोही ठुलो मान्छे हुँदैन। चुनावको टाइममा 5 दिनको मासु भात खुवाएर कोही ठुलो मान्छे हुँदैन। 5 दिनको मासु भातले 5 वर्षसम्म कुर्कुरमा हात राखेर बस्नुपर्छ। पर्छ कि पर्दैन त्यो विचार गर्नुहोस्। मेरो यति दुई कुरा भन्दै म
धन्यवाद केशव साउदज्यू। अब म महिला को तर्फबाट एकजना बोल्छु भन्नुभएकोले म जानकी चन्दज्यूलाई म यहाँ आमन्त्रण गर्दछु र यो राउन्ड चाहिँ उहाँ पछाडि हामी सकेर अरू कार्यक्रम गर्छौँ।
नमस्कार नेताज्यू, पत्रकारज्यू र सम्पूर्ण उपस्थित साधारण जनताज्यूहरूमा। म कुनै पत्रकार पनि होइन र नेता पनि होइन, म सिम्पल हाउसवाइफ, त्यो पनि एकदम लेजी नै भनौँ, बिहान ढिलो उठ्ने, ढिला सुस्तेरी काम गर्ने, त्यस्तो एक्टिभ पनि होइन। र मलाई त्यस्तो राजनीतिक तर्फ त्यस्तो चासो पनि छैन र आज यो स्वतन्त्र भन्ने नाम सुन्दाखेरि अलिक चासो भएर म यता आएको हुँ। म यस्तो कार्यक्रममा पहिलोपल्ट उपस्थित भएको छु। आजभन्दा पहिला म यस्तो राजनीतिक कार्यक्रममा कहिले पनि गएको छैन। र आजको यो जो टपिक छ परिकल्पित देश, यो टपिक चाहिँ आजभन्दा करिब 16-17 वर्ष अगाडि एउटा कर्टको ट्रेनिङमा आएको थियो। हामीहरूलाई हाम्रो ट्रेनर सरले दिनुभएको थियो, तपाईँ कस्तो देश चाहनुहुन्छ, आफ्नो कस्तो जिल्ला चाहनुहुन्छ भनेर भन्नुभएको थियो। त्यही भएर केही कविता मलाई खासै याद त छैन, त्यस्ता पङ्क्तिहरू पनि छुट्या छन्। म यो कविता यहाँ भन्न गइरहेकी छु। र त्योभन्दा अगाडि म एउटा जानकारी के गराउन चाहन्छु भने सरले 5जना महिला र 5जना पुरुष भन्नुभएको थियो। मसँग करिब 20 मिनट बाँकी छ होला, 2जना महिला मात्र छौँ हामी। त्यो कुरा गलत हो कि साँचो हो भन्नुहोस् त हजुरहरू। मसँग 20 मिनट छ, त्यही भएर म घन्टी बजाउने सरलाई भन्दैछु, अगाडि घन्टी नबजाइदिनु होला। र यो बलात्कारको कुरा आयो नि, जो बलात्कारमा म महिला आमाभन्दा पहिला एउटा बुवाको दायित्व हो कि छोरा जन्मिने बित्तिकै छोरीलाई चाहिँ यसो नगर उसो नगर, छोरालाई पनि भन्नु पर्यो नि, छोरा यस्तो नगर उस्तो नगर, उता नजा उता नजा। छोरीलाई जन्मिने बित्तिकै यस्तो गर्नु हुँदैन उस्तो गर्नु हुँदैन। आमाले चाहिँ छोराछोरीलाई सम्झाउन छोरीलाई त सक्छन् तर छोरालाई सक्दैन। अलि बाउ भनेपछि छोरालाई अलि डर लाग्छ। म पनि एउटा आमा नै हुँ, ल तेरो ड्याडीलाई भनिदिन्छु भनेपछि अलि डराउँछ। मैले जति पिटे पनि जति पिटे पनि उसलाई डरै लाग्दैन। त्यही भएर जति पनि यहाँ उपस्थित हुनुहुन्छ हजुरहरू, कतिपय त बुवा बनिसक्नु भएको छ है, त्यसपछि कतिको विवाह गर्न बाँकी छ, हजुरहरू पनि बुवा बन्नुहुनेछ। हजुरले जो बुवा भन्नु भएको छैन नि, उहाँले पनि त्यो छोरीबेटीप्रति अलि राम्रो नजरले हेरिदिनु पर्यो पहिला। अनि बलात्कारको कुरामा पहिला नै हामीहरूले आफ्नो छोरालाई भाइलाई सम्झाउनु पर्यो। अनि आफ्नो घरमा छोरीहरू छन्, बहिनीहरू छन्, बा उनीहरू पनि यत्तिकै हिँड्तेरो लागि भन्ने यो कुरा जन्मिने जुन बेला बालकको आफ्नो स्मरण आउँछ त्यो बेलादेखि नै सिकाउनु पर्यो नि हामीहरूले। जब छोरा बिग्रेपछि कुनैको रेप गरेर आउँछ त्यो बेला सम्झाएर हुन्छ र हामीले यस्तो गर्नु हुँदैन भनेर। अर्काको चेली पनि आफ्नै चेली छोरा हो नि। यो कुरालाई भन्न चाहन्छु। र जनताले सोचेको चाहेको समाज चाहिँ स्वतन्त्र पार्टीले दिन सक्छ कि सक्दिन, यो त समयले नै बताउँछ। अहिले यहाँ ठुल्ठुला भाषण गरेर स्टेज ठोकेर छाती ठोकेर त हुँदैन, यो चाहिँ समयले नै देखाउने कुरा हो। तर मलाई लाग्छ जहाँसुकैसम्म पनि अहिले युवाहरूको बढी छ, युवाहरू समाज बिगार्ने पनि सुधार्ने पनि युवाहरूको भर हुँदैन, त्यो पनि भन्न चाहन्छु म। र युवाहरूले राम्रो बाटोमा लागुन् त, राम्रो बाटो युज गरून्, उनीहरूले राम्रो बाटो चुज गरून् र अरू युवाहरूलाई पनि राम्रो बाटो चुज गर्न देखाउन्। मैले भनेको थिएँ 20 मिनट बाँकी छ मसँग र म छोड्ने पनि होइन स्टेजलाई। र घुसको कुरा आयो, घुसको कुरा के गर्ने त बिचरा, उसले जागिर त चाहियो नि, केटाकेटी पाल्नु पर्यो, छोराछोरी पाल्नु पर्यो, आमा बुवा छन्। घुस लिनेले दिनेको बराबर नै गल्ती छ त्यसमा, त्यसको समाधान पनि हुनु नै पर्छ। र जनताहरूको पनि गल्ती न यहाँनिर। र अब कविता त्यति राम्रो छैन, म पङ्क्तिहरू बिर्स्या पनि छु। अहिले यो टपिक यता आएकोले म यो कविता भन्न गइरहेकी छु। यो 16 वर्ष अगाडि लेखिएको कविता हो, ठ्याक्क आज टपिकसँग मिलेकोले म यहाँ भन्न मन लाग्यो मलाई आज। कल्पना गर्दछु हे प्रिय मित्रवरहरू, कल्पना गर्दछु हे प्रिय मित्रवरहरू, पाउन शासन गरिबहरूले, हटिजाउन् सबै शोषकहरू, टुटी जाउन् बन्धनहरू, टुटी जाउन् बन्धनहरू, मुक्ति पाउन् नारीहरू, सुरक्षाको आभास पाउन् सेवा गर्ने कर्मीहरू, बालिकाहरू पढ्न पाउन् उच्च तह महलमा, बालिकाहरू पढ्न पाउन् उच्च तह महलमा, सुलभ स्वास्थ्य उपचार पाउन् आफ्नै गाउँघरैमा। रङ्गी चङ्गी झिलिमिली बनोस्, रङ्गी चङ्गी झिलिमिली बनोस्, न्युयोर्क प्यारिस झैँ नेपालीहरू वैज्ञानिक बनुन् अल्बर्ट आइन्स्टाइन झैँ। केबुल कारको त कुरै नगरौँ, केबुल कारको त कुरै नगरौँ, चलुन् मेट्रो यहाँ, घर घरमा रोजगारी बनुन्, खुलुन् कल कारखाना यहाँ। आफ्नै गाविसमा एमएड क्याम्पस पढ्न पाउन्, आफ्नै गाविसमा एमएड क्याम्पस पढ्न पाउन्, आफ्नो पेट भरिकन पछि विदेशमा अन्न निर्यात गर्न पाउन्। निभेको दियालो बलोस्, निभेको दियालो बलोस्, षड्यन्त्री बलोस्, हाम्रो यो नेपाल देश फुलोस् अनि फलोस् हजुर, फुलोस् अनि फलोस्। धन्यवाद। मेरो नाम चाहिँ जानकी चन्द, बेलकोट नगरपालिका वार्ड नम्बर 4। धन्यवाद।
धन्यवाद जानकी चन्द। 10 जनालाई खाना पकाएको रहेछ, यो घरबाट 5 जना आउनु, यो घरबाट 5 जना आउनु भनेको रहेछ। अनि यो घरबाट 5 जना आएछन्, यो घरबाट एकजना मात्रै आएछन्। अनि यतापट्टिको घरले के भनेछ भने एकजना मात्र आयो, सबै भात खाइजाऊ। त्यो कारणले गर्दाखेरि कहिलेकाहीँ अघि हात उठेन, हामीले एकजना बल्ल बल्ल पायौँ, तपाईँलाई इच्छुक हुनुभएको भएर बोलाएको, यसरी अलिकति यो अवसरलाई चाहिँ त्यसरी नबङ्गाइदिनु होला। कहिलेकाहीँ हामीलाई पनि अप्ठ्यारो पर्छ। हामी सबैले एउटा सीमा निर्धारण गरेका हुन्छौँ। अब म सबैजनालाई एकचोटि जोरदार तालीले उहाँहरूलाई बिदाई गरौँ यहाँबाट। र म आफ्नो कुर्सी पनि तल झार्नु होला, यहाँहरूलाई बस्नलाई कुर्सी चाहिएला त्यतातिर। र म अबको दोस्रो खण्डमा प्रवेश गर्दै गर्दाखेरि पुनः यहाँहरू सबैलाई स्वागत गर्दै सानो संक्षिप्त स्वागत मन्तव्य राखिदिनको लागि सुदूरपश्चिम, हामी सुन्दर पश्चिम भन्छौँ, सुन्दर पश्चिम प्रदेश सम्पर्क समितिका संयोजक नरेन्द्र बहादुर चन्दलाई म आमन्त्रण गर्दछु। 3 मिनटमा उहाँले स्वागत मन्तव्य राख्नुहुनेछ।
धन्यवाद हाम्रो केन्द्रीय सदस्य बुर्लाकोटी सरलाई। राष्ट्रिय स्वतन्त्र पार्टी कञ्चनपुर जिल्ला भेला हुन गइरहेको आज यस महत्त्वपूर्ण समारोहका केन्द्रीय सभापति रवि लामिछानेज्यू, केन्द्रीय प्रवक्ताज्यू र केन्द्रीय सदस्यज्यूहरू लगायत हाम्रो यस हलमा उपस्थित पत्रकार मित्रहरू, यस जिल्लामा आमन्त्रण हुनुभएका यस पार्टीका सम्पूर्ण सरोकारवाला र आस्थावानहरू, महिला दाजुभाइ दिदीबहिनीहरूमा म सुदूरपश्चिम प्रदेश संयोजकको तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। स्वीकार्नुहोस्। नेतान्तरमा पनि हामीले हिजो मात्रै यस सुदूरपश्चिम प्रदेशको हजारौँ हजार समर्थकको उपस्थितिमा र नौवटै जिल्लाको प्रतिनिधिहरूको उपस्थितिमा हामीले हिजो धनगढीमा सुदूरपश्चिमको हामीले भेला सम्पन्न गरिसकेका छौँ र त्यसको जिम्मा मलाई सुम्पिएको छ र म सम्पूर्ण जिल्लाका प्रतिनिधि लगायत म यहाँका उपस्थित सम्पूर्ण हाम्रो नेतृत्व, हाम्रो अग्रणी नेतृत्वलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु। म के भन्न चाहन्छु भने यो सुदूरपश्चिममा जुन तपाईँहरूले जो देशको लागि परिकल्पना गर्नुभएको छ, सेम परिकल्पना यो सुदूरपश्चिमको लागि पनि गर्नुभएको छ। तर हामी त्यो परिकल्पनालाई सुदूरपश्चिम प्रदेशमा हामी एउटा त्यो परिकल्पनाको हामी किताब, एउटा दस्तावेज तयार पारेर हामी केन्द्रीय समितिमा हामी बुझाउनेछौँ। हामीलाई लाग्छ यो गम्भीर कुरा हो। सुदूरपश्चिमका जनताले उठाएका, सुदूरपश्चिमका सोझा साझा सुदूरपश्चिमका महिलाले, सुदूरपश्चिमका आम सरोकारवालाले उठाएका जायज मागहरू हामी केन्द्रीय कमिटीमा हामी राख्नेछौँ र सुदूरपश्चिमको हामी प्रदेशको कुनै पनि अब हामी बैठकहरूमा हामी त्यो दस्तावेजको रूपमा हामी एउटा छुट्टै किसिमको पहिचान हुने तरिकाको सुदूरपश्चिमको समस्या हामी राख्नेछौँ। वास्तविक कुरा मैले धेरै खण्डन गर्नु पर्दैन। तपाईँहरूले मेरो परिकल्पनाको देशमा सबै विषयवस्तु आएको हुँदाखेरि मैले धेरै बोल्नु उचित छैन। हाम्रो अग्रणी नेता हुनुहुन्छ र हामीले सभा समारोह गर्दाखेरि कुनै पनि अब हामीले यो तलमाथि हुन सक्छ शब्दहरू, हामीले यो सभा समारोह गर्दाखेरि कुनै कार्यक्रममा अन्यथा हुन सक्छ र म सुदूरपश्चिमको संयोजकको हैसियतले कुनै प्रदेश भेला अथवा जिल्ला भेला गर्दाखेरि आएका समस्याहरू यदि कुनै हजुरहरूमाथि, केन्द्रीय नेतृत्वमाथि यदि चाहिँ टच भएको छ भने म सुदूरपश्चिमको एउटा नेतृत्वको हिसाबले म क्षमायाचना माग्दै तपाईँहरूको भोलि यो सुदूरपश्चिम प्रदेश हामीले जसरी तपाईँहरूले चाहिँ सुझाव दिएको छ, हामी त्यसरी सुदूरपश्चिमलाई सुन्दर पश्चिम बनाएर हामी अगाडि बढ्नेछौँ भन्ने आशा अपेक्षा टुङ्ग्याउन चाहन्छु। म यति कुरा भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद। सुन्दर पश्चिम प्रदेशका संयोजक नरेन्द्र बहादुर चन्द। अब म केन्द्रीय समितिको तर्फबाट केन्द्रीय सदस्य डोल प्रसाद अर्यालज्यूलाई संक्षिप्त मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
केन्द्रीय समितिका सदस्य तथा आजका उद्घोषक कविता बुर्लाकोटीज्यूलाई धन्यवाद दिन चाहन्छु। यो भानु प्यालेसमा उपस्थित हुनुभएका सम्पूर्ण आमा बुबा, दाजुभाइ, दिदीबहिनी तथा संसारभरिबाट हामीलाई विभिन्न माध्यमबाट निहालिरहनुभएका आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई म राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट हार्दिक धन्यवाद तथा स्वागत गर्न चाहन्छु। यहाँहरूले हामीहरू कुनै पार्टीमा लागेका छैनौँ, लागेका थिएनौँ भनेर भन्दै गर्दा हामीले कल्पना गरेको राष्ट्रिय स्वतन्त्र पार्टी त्यही कुनै पनि पार्टीमा नलाग्नुभएका, कुनै पनि पार्टीको सदस्य नलिनुभएका अथवा विभिन्न पार्टीमा लागेर आजित हुनुभएका सधैँ पुकार्यौँ हामीले, उहाँहरूलाई सुम्पियौँ, उहाँहरूलाई हामीले गर्नुहुन्छ कि गर्नुहुन्छ कि भनेर मैले पनि पर्खिरहेँ। तपाईँहरूले जस्तै वर्षौँ, दसौँ वर्ष, बिसौँ वर्ष, तिसौँ वर्ष पर्खिरहेँ। पर्खिँदा पर्खिँदा केही पनि गर्नु भएन। गर्नुभयो त झुटा भाषणहरू दिनुभयो घन्टौँको।
भाषण गर्ने मान्छेले भाषण गरिरहनुहुन्थ्यो, भाषण सुन्न आउने उहाँको केन्द्रीय नेताहरू निदाइरहनुहुन्थ्यो, दिइरहनु भयो, झुटा भाषण दिइरहनु भयो, झुटा आश्वासन दिइरहनु भयो, तर तपाई हामीले चाहेको परिवर्तन दिन सक्नु भएन। त्यसकारणले त्यसका लागि, त्यही परिवर्तनका लागि युवाहरूलाई काम गर्ने ठाउँ बनाउनको लागि र अग्रजहरूबाट हाम्रा एकदमै विद्वान धेरै हाम्रा अग्रजहरू हुनुहुन्छ, यसमा दुई मतै छैन। हामीले युवाको मात्रै कुरा गरिरहँदा हाम्रा अग्रजहरू, हाम्रा बुवा आमा, हाम्रा हजुरबुवा हजुरआमाहरूलाई हामीले बिर्सन खोजेको पटक्कै होइन। उहाँहरूबाट हामीले आशीर्वाद लिँदै, उहाँहरूबाट उहाँहरूले सिकेका ज्ञानहरूलाई हामीले लिँदै हाम्रा युवाहरूलाई एकजुट भएर उठाउनको लागि हामी करिब करिब देशको मध्य भागबाट हाम्रो आफ्नो सुरुवात गर्यौं। हाम्रो पहिलो कार्यक्रम चितवनमा भएको थियो। त्यसै गरी हामी पूर्व पुग्यौं, तत्पश्चात हामी पश्चिम आइपुगेका छौँ। यो पूर्व पश्चिम मध्य भन्ने एउटा भूगोललाई बनाएको बनावट मात्रै हो। त्यसकारणले तपाईँ हामी सबै यही देशमा जन्मिएका नागरिक हौँ। त्यसकारणले हामी यो देश बनाउने, यो देशका नागरिकलाई नागरिक जस्तो बनाउने, यो देशलाई नेपाल जस्तो बनाउने जिम्मेवारी तपाईँ हाम्रै हातमा छ। मलाई केही केही कुरा भन्न मन लाग्छ। हाम्रो संविधानले स्थानीय निकायमा स्थानीय निकायका प्रमुख र उपप्रमुखलाई पुरुष र महिलाको भागबण्डा लगाएको छ। यदि प्रमुख पुरुष हुनुहुन्छ भने उपप्रमुख महिला हुनुपर्छ। दुई मध्ये एक चाहिँ पुरुष, एक चाहिँ महिला हुनुपर्छ भनेर हाम्रो संविधानमा लेख्नुभयो। तर गर्न के थाल्नुभयो त भन्दा गठबन्धनको नाममा महिलाहरूको अधिकारलाई खोसिदिनु भयो। अब महिला दिदीबहिनीहरू यही सहेर बसिरहने, युवाहरू यही हेरेर बसिरहने, हाम्रा दिदीहरूका, हाम्रा आमाहरूका संविधानमा लेखेको अधिकार सबै खोसिदिनु भयो। त्यसकारणले अब बोल्न त्यसकै लागि आवश्यक छ, युवाहरू उठ्न त्यसकै लागि आवश्यकता छ, युवाहरूले काम गर्न त्यसकै लागि आवश्यकता छ। त्यसकारणले म यो सुन्दर पश्चिमबाट कहिलेसम्म हामीले सुदूर पश्चिम भनेर शासकहरूले यो नाममा मात्रै होइन विकासमा पनि दूर बनाइदिएको दूर सम्झेर सुनेर बसिरहने। त्यसकारणले यसको अन्त्य गर्नको लागि सुन्दर पश्चिम बनाउनुपर्छ। सुन्दर पश्चिमका युवाहरू उठ्नुपर्छ, युवतीहरू उठ्नुपर्छ, दिदीहरू उठ्नुपर्छ, बहिनीहरू उठ्नुपर्छ। त्यसकारणले सुन्दर पश्चिमलाई हामी सुन्दर पश्चिम बनाउन चाहन्छौँ र सुन्दर पश्चिम भनिरहने र हाम्रा पिँढीहरूले सुदूर पश्चिम भन्ने बिर्सिएर सुन्दर पश्चिम भन्ने वातावरणमा लिएर जानुपर्छ। त्यसका लागि म यहाँहरूलाई आह्वान गर्दै मेरो आफ्नो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद डोल प्रसाद अर्याल सर। अब म मन्तव्यको क्रममा पार्टीका तर्फबाट विचारहरूसहित आफ्नो मन्तव्य राख्नको लागि पार्टीका प्रवक्ता डाक्टर मुकुल ढकाललाई हार्दिक आमन्त्रण गर्दछु।
नमस्कार सबैजनालाई। निका छौ? निका छौ? मलाई थाहा छ हामी सबैले निको छौँ, सन्चो छौँ भनिरहेका छौँ, तर हाम्रो मन भारी छ। काठमाडौँमा बसेर मैले सिमानाको कुरा गर्दै गर्दाखेरि, मेरो फेसबुकमा स्ट्याटस राख्दै गर्दाखेरि मेरो मन भारी हुन्थ्यो। तर कञ्चनपुर आइपुग्दाखेरि यहाँका सीमाका समस्या सुन्दाखेरि मेरो मन रोएको छ। तपाईँहरू यहीँ बस्नुहुन्छ र यहीँ बस्दाखेरि यी सिमाना भारतले सीमा मिच्दै मिच्दै ल्याएर आफ्नो आँगन छेउ आइपुगिसक्यो। बिहान उठ्दाखेरि कति बेला भारतीय नागरिक पो हुन्छ कि भन्ने डर जुन छ, त्यसले तपाईँहरूको मन कति रोइरहेको छ, त्यो मैले एक रात महेन्द्रनगर बस्दाखेरि बुझेँ। यसो भन्दै गर्दाखेरि आज संयोगवश आज त्यो दिन परेछ, 31 जुलाई 2022। आजभन्दा 72 वर्ष अगाडि 1950मा नेपाल भारत मैत्री सम्बन्ध भएको थियो र आज त्यही दिन यो महेन्द्रनगरमा आएर सम्बोधन गर्न पाउँदैछु र 72 वर्ष भएछ। आज त्यो असमान सन्धि जहाँ एकातर्फ नेपालका प्रधानमन्त्रीले सही गरेका थिए र उतापट्ट राजदूतले सही गरेका थिए र प्रधानमन्त्रीले सही गरेको र उतापट्ट राजदूतले सही गरेको, यदि त्यो सन्धिलाई सन्धि नै मान्ने हो भने पनि प्रधानमन्त्री त्यो प्रधानमन्त्री हुनु पर्यो, अन्यथा त्यो सन्धिलाई तत्काल खारेज गर्नुपर्छ। आजभन्दा 2058 सालतिर यहाँनिरको महाकालीमा हाम्रो पश्चिमको सिमानामा बनाउँदाखेरि नेपालको स्ट्रिप नक्सा तयार पारिएछ र नेपालको स्ट्रिप नक्सा तयार पार्ने बेलामा केन्द्रबाट सिमाना विज्ञहरू खटिएका थिए र ती सिमाना विज्ञहरूले नेपालमा बसेर नक्सा बनाएनछन्। ती सिमाना विज्ञहरूले सुरक्षाको कारण देखाउँदै, तत्कालीन माओवादी युद्धलाई कारण देखाउँदै उनीहरूले भारतमै बसे, भारतमै खाए, भारतकै सबै होटलहरूमा बसेर उनीहरूले भारतले जे जे भन्यो त्यही त्यही गरेर नेपालको पश्चिमी सिमानाको स्ट्रिप नक्सा तयार पारे। अब त्यस्तो हुँदैन, फेरि यो नक्सा फेरि तयार पारिनुपर्छ, नेपालको सिमाना के हो त्यो फेरि कोरिनुपर्छ र अब सिमाना बनाउँदाखेरि बरु गोली खान तयार हुने मान्छेलाई पठाउनुपर्छ, तर भारतमा सुरक्षा कारण देखाएर हुँदैन। हाम्रो सिमानाको कुरा गर्दै गर्दाखेरि यहाँनिर विगतमा धेरै नेताहरू आएर कुरा गरे, तर आज यो भेलालाई म सोध्न चाहन्छु, हाम्रो सिमाना मिचेको हो कि बेचिएको हो? हाम्रो सिमाना मिचिएको हो कि बेचिएको हो? र मिचिएको बेचिएको यो सिमानालाई मैले भनिहालेँ, यो मिचिएको बेचिएको सिमानालाई अब यहाँ आयोगहरू त धेरै बने, यी आयोगहरू बन्दै गर्दाखेरि अब हामी पनि सत्तामा गएपछि हामीले पनि पहिला बनाउने त आयोग नै हो, तर हामी आयोग बनाउँदाखेरि पहिलो कुरा हामी आयोगको सदस्यलाई सोध्छौँ, सिमानामा बसेर गोली खान तयार छौँ भने मात्र आयोगको सदस्य बन, नत्र सुरुमै आयोगको सदस्य बन्न पाइँदैन। यसरी बनेका हाम्रो कञ्चनपुरका जिल्लावासीले सिमानामा गोली खान तयार भएर बसेका वासीले बनाएको सिमानाको नक्सालाई हामी टेबल टक गर्छौँ र यदि टेबल टक गर्न मानेन भने यसलाई हामी अन्तर्राष्ट्रियकरण गर्छौँ। माटोकै कुरा छ, प्रकाश सपुतले गीत बोल्नुभयो, देश भनेको के नै रहेछ, चार किल्लाको माटो रहेछ। कञ्चनपुरमा आउँदाखेरि मैले त्यो देश भनेको के रहेछ, त्यो चार किल्लाको माटोको अर्थ बुझेँ। एउटा माटो सिमाना, कञ्चनपुरका सिमानाहरू मिचिएका छन्, मेरो देशको सिमाना मिचिएको छ। त्यसपछि अर्को माटोको समस्या रहेछ यहाँनिर भूमि सुधारको कुरा। यहाँका जनताहरूको हातमा माटो जमिन त रहेछ तर लाल पूर्जा रहेन रहेछ। हिजोको दिनमा कहिले शुक्लापात वन्यजन्तु आरक्षणको नाममा या कहिले के को नाममा यहाँका जनताहरूलाई विस्थापित गरिएको रहेछ र नेपालका जनताहरूलाई विस्थापित गरेर भारतीय सशस्त्र प्रहरी बलको पोस्ट खडा गरिएको रहेछ। यसलाई हामी अब भूमि सुधार आयोग गठन गर्छौँ र भूमि सुधार आयोग गठन गर्दै गर्दाखेरि आज जुन यहाँबाट प्रदेश सम्पर्क समिति हिजो बनेको थियो र कञ्चनपुर जिल्ला भेलाबाट तपाईँहरूले चुन्ने नेता जो बन्दै हुनुहुन्छ हाम्रो पार्टीको तर्फबाट आज यो बन्नुभन्दा अगाडि नै म एउटा निर्देशन दिन चाहन्छु। कञ्चनपुर जिल्लावासीको भूमिको जुन समस्या छ ती भूमिको समस्यालाई तपाईँहरूले ठोस योजना प्रदेश सम्पर्क समितिको अगाडि पनि थियो, उहाँहरूलाई आज यही मञ्चबाट म निर्देशन दिन चाहन्छु, भूमिको समस्या समाधानका लागि ठोस उपाय के हो, समाधानको उपाय के हो, त्यसको निचोड निकाल्नु भएन भने तपाईँहरूलाई हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको सम्पर्क समितिको र यसमा बन्ने जिल्ला समितिको सदस्यबाट बिदा गरिन्छ। एक महिनाभित्रमा हामीलाई उत्तर चाहियो र त्यसलाई हामीले विज्ञहरूबाट राखेर पनि र आगामी चुनावमा आउँदाखेरि तपाईँहरूको भूमिको समस्याको लागि लाल पूर्जा नभएको जुन समस्या छ, विस्थापित हुनु परेको जुन समस्या छ, त्यो समस्या समाधान गर्नको लागि के गर्छौँ, कसरी गर्छौँ, त्यसको ब्लुप्रिन्ट लिएर चुनावमा आउँछौँ। यदि त्यसरी चुनावमा आएन भने घन्टीमा भोट नहाल्नुहोस्। यसो भन्दै गर्दा यी नजिकै, यहाँबाट नजिकै दिल्ली छ र दिल्लीमा केजरीवालको उदय भयो। हामी सधैँ नेपालमा बसेर फलाना देशमा त यसरी केजरीवालको उदय भयो, सिङ्गापुरलाई लिक्वानेले बनायो, फलानालाई फलानाले बनायो भनेर भन्छौँ। नेपालमा पनि रवि लामिछानेको उदय हुन खोज्दैछ। हिजो दिल्लीमा केजरीवालको उदय केजरीवाल अकेलाको कारणले भएको होइन, त्यहाँका जनताले केजरीवाललाई झाडुमा भोट हाले। तर के नेपालमा पनि केजरीवाल जस्तै रवि लामिछानेलाई उदाउनको लागि नेपाली जनताले घन्टीमा भोट हाल्न तयार छ? जबसम्म नेपाली जनताले घन्टीमा भोट हाल्न तयार हुँदैन तब नेपालले दिल्लीको केजरीवालको कुरा वा सिङ्गापुरको लिक्वानेको कुरा वा माओवादीको माओको कुरा वा अमेरिकामा कुनै अर्को नेताको कुरा, यी नेताहरूको कुरा गरेर हुँदैन। अब घन्टीमा भोट हाल्नुपर्छ र यो देशमा अब हामीले केजरीवालको कुरा गर्दैन, अब हामीले यो देशकै रवि लामिछानेको कुरा गर्नुपर्छ। भीमदत्त नगर, यो भीमदत्त नगरमा बसेर शहीद भीमदत्तलाई एकपटक सम्मान गर्न चाहन्छु। उहाँको आत्माले चिर शान्ति पाओस्। तर यसो भन्दै गर्दाखेरि उहाँको आत्माले चिर शान्ति पाउँदैन, किनभने उहाँले भन्नुहुन्थ्यो कि जो त हलो कि त छोड तलो, होइन भने छैन अब भलो। उहाँले किसान आन्दोलन सुरु गर्नुभयो। यो भीमदत्तको यो भूमिमा बसेर उहाँले हामीलाई भीमदत्त नगर भनेर हामीले एउटा नाम, सम्मानको रूपमा नाम दियौँ। तर आजभन्दा आधा शताब्दी भनौँ अगाडि, करिब करिब 70 वर्ष अगाडि उहाँले जुन कुरा गर्नुभएको थियो किसानका कुरा, ती किसानका कुरा हामीले आजसम्म पुरा गऱ्यौँ त। उहाँले 70 वर्ष अगाडि माटोकै कुरा आयो कञ्चनपुरमा, फेरि पनि उहाँले माटोको कुरा गर्नुभयो। हिजो माटोको सिमानाको कुरा भयो, या माटोको लाल पूर्जाको समस्याको कुरा भयो, र माटो जुन किसान आन्दोलनको कुरा भयो, यो किसान आन्दोलन छेड्ने जुन महेन्द्र नगरबाट भीमदत्त नगरबाट किसान आन्दोलनको कुरा छेडियो, जसले बाँझो राखेर, जमिन बाँझो राखेर कि त उहाँको यहाँका सामन्तीहरूले जुन यहाँका किसानहरूलाई पेलिरहेका थिए, हेपिरहेका थिए, तर आज 70 वर्ष भइसक्दाखेरि पनि उहाँका सपनाहरू पुरा भएका छैनन्। अब उहाँका सपनाहरूलाई हामी कोर्छौँ र सुन्दर पश्चिममा बसेर जो किसानहरू, हामीलाई थाहा छ तपाईँहरू माथि दार्चुलामा बसेर माथि यहाँका पहाडहरूमा यहाँका किसानहरूले गहुँ खेती गर्नुहुन्छ, धान खेती गर्नुहुन्छ, तर त्यसले खाना पुग्दैन र त्यो खाना नपुगेका कारणले गर्दाखेरि उहाँहरू भारत जानुहुन्छ। भारतबाट फर्केर आउँदाखेरि यहाँनिर हाम्रो पुलमा सशस्त्र प्रहरी बलले उहाँहरूको पर्समा उहाँहरूलाई लुट्छ। अब पहिला सबभन्दा सुरुमा त हामी पहिला त सशस्त्र प्रहरी बल हाम्रो त्यही सिमानामा राख्छौँ र ती लुट्ने इन्डियाका जुन एसएसबी बल छ तिनीहरूसँगै बसेर उनीहरूलाई लुट्नबाट रोक्छौँ। र त्यसपछि यहाँका जुन समयमा बिउ, समयमा मल नपाउने, बिउ नपाउने र त्यसपछि एउटा जेटिए पनि राम्ररीसँग नहुने र सबै यावत कारणले गर्दाखेरि कृषिको आधुनिकीकरण हुन नसकेको कारणले यहाँका किसानहरूले जुन समस्या पाउनु भएको छ त्यसलाई हामी हल गर्छौँ। हामी किसान र मजदुरका पार्टीहरू हौँ, हामी कुनै पुँजीपति दलालहरूको पार्टी होइनौँ। हामी किसान र मजदुर हाम्रो लागि भिभिआइपी हुन्। हामी किसान र मजदुरका लागि हामी स्वास्थ्य निःशुल्क गर्छौँ, उहाँहरूलाई शिक्षा निःशुल्क गर्छौँ र यो देशको धरतीपुत्र किसान नै हाम्रो प्रमुख प्राथमिकता भएको कारणले किसानको लागि हामी काम गर्छौँ। यति भन्दै गर्दाखेरि फेरि त्यही चार किला माटोको कुरा मलाई याद आउँछ। कञ्चनपुरको त्यो चार किला माटो, आखिर माटोकै समस्या रहेछ। माटो भनेको देश भनेको के रहेछ, यो कञ्चनपुर आएर बुझिन्छ। यो देश माटो भनेको सिमाना रहेछ, माटो भनेको आफ्नो घर बनाउन चाहिने एउटा जमिनको टुक्रा रहेछ र माटो भनेको आफूलाई फल्न अन्न दिने माटो रहेछ र यो सबको समस्या कञ्चनपुर रहेछ। र अब हामी माटोको समस्या समाधान गर्छौँ, त्यो पनि घन्टी बजाएर। धन्यवाद।
धन्यवाद प्रवक्ता डाक्टर मुकुल ढकालज्यू। हामी परिवर्तन चाहन्छौँ, हामी परिवर्तन चाहन्छौँ र हामी परिवर्तन चाहन्छौँ। यो परिवर्तनको दौरानमा हामी पूर्वदेखि पश्चिमसम्म आइपुगेका छौँ र यो दौरान यहाँ आइपुग्दै गर्दाखेरि धेरै ठुलो उपहार भएको छ। हिजो मात्रै कैलालीमा भएको कार्यक्रमले हामीलाई थप उत्साह दिएको थियो भने आज कञ्चनपुरको जिल्ला भेलाले हामीलाई अरू साहस थपेको छ र यो साहस बटुल्दै अगाडि बढ्नको लागि हामीलाई नेतृत्व गर्दै आउनुभएको छ हाम्रा सभापति रवि लामिछानेज्यूलाई र म उहाँको मन्तव्यको लागि मञ्चमा जोरदार तालीका साथ स्वागत गर्न चाहन्छु।
नमस्कार। यहाँ उपस्थित सम्पूर्ण आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूलाई म राष्ट्रिय स्वतन्त्र पार्टीको निमन्त्रणामा यसरी भव्य रूपमा उपस्थित भइदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
म यो माटोमा पटक पटक आएको छु, जति पटक आएको छु एउटा गहन जिम्मेवारीका साथ आएको छु। विषयका हिसाबले यो मेरो तेस्रो विषय हो। सीमा मिचिँदाखेरि देशको सीमाका विषयमा बोल्नको निमित्त आजसम्म देशले निर्मला पन्तको बलात्कारी र हत्यारालाई पत्ता लगाउन सकेको छैन। यो काँडा मात्र होइन, एउटा श्राप हो। यो मुलुकलाई यो श्रापबाट मुक्त गराउनुपर्छ भनेर यसको निरन्तर रिपोर्टिङका लागि, खबरदारीका लागि म निरन्तर यहाँ उपस्थित भएको छु र मैले टेलिभिजनबाट, सञ्चार क्षेत्रबाट बाचा गरेको छु कि जबसम्म यो अपराध गर्ने मानिसको पत्तो लाग्दैन तबसम्म निरन्तर लागिरहनेछु। तर संयोगले मलाई सञ्चारकर्मीबाट राजनीतिज्ञतर्फको यात्रामा अगाडि बढाइदियो। म रहरले सञ्चारकर्ममा लागेको थिएँ, तर बाध्यताले मलाई राजनीतिमा पसायो र राजनीतिको यात्रातर्फ अगाडि बढायो। र तेस्रो पटक यो माटोमा गौरवका साथ म राजनीतिक यात्रालाई निरन्तरता दिने क्रममा आएको छु र यहाँ बसेर मैले सञ्चार कर्ममा रहेर गरेको त्यो बाचालाई फेरि पनि सम्झन चाहन्छु। मैले निर्मलाका लागि न्यायको आवाज टेलिभिजनको पर्दामा कति उठाउन सके सकिन थाहा छैन, तर त्यो बाटो मैले मोडे तापनि बाचा मोडेको छैन। त्यो बाचा आज म यहीँबाट गर्न चाहन्छु र यसलाई निरन्तरता प्रदान गर्न चाहन्छु। र आज भर्खरै मैले यो बाचा फेरि दोहोऱ्याउनका लागि निर्मलाको घरमा गएर त्यो बाचा फेरि त्यो बाचालाई नवीकरण गरेको छु र जहाँ रहन्छु, जबसम्म रहिरहन्छु, अन्यायको विरुद्ध बोल्ने आफ्नो त्यो आवाजलाई निरन्तर पारि नै रहन्छु। यहाँ उपस्थित रहनुभएका आमाहरूलाई देखिरहेको छु म। मलाई थाहा छ उहाँहरू आज किन यहाँ आउनुभएको छ। उहाँहरू अन्य राजनीतिक कार्यक्रमहरूमा जानुहुन्छ कि जानुहुन्न, जानुभयो कि जानु भएन मलाई थाहा छैन। जानुभएको भए किन जानुभएको थियो, गएको कुरा पुरा भयो कि भएन त्यो मलाई थाहा छैन। तर मलाई थाहा छ आमा तपाईँ आज यहाँ किन आउनुभएको छ। टेलिभिजनमा अन्यायको विरुद्ध बोल्ने यो मान्छे राजनीतिमा लागेको रहेछ, यसलाई एकछिन भेटेर आशीर्वाद दिनुपर्नेछ ताकि जुन अन्यायको विरुद्ध बोल्ने आवाज थियो, पाइला थियो, त्यो नरोकियोस् यो छोराको भनेर तपाईँहरू आशीर्वाद दिन आउनुभएको हो नि आमा। तपाईँको आशीर्वादमा म गद्दारी गर्दिनँ आमा। मलाई थाहा छैन राजनीतिज्ञका रूपमा, राजनीतिक आँखामा र राजनीति कस्तो हुनुपर्छ भनेर हिसाब किताब लगाएका मान्छेहरूको आँखामा, विश्लेषकहरूको आँखामा, विद्वानहरूको आँखामा म कस्तो राजनीतिज्ञ हुन्छु मलाई थाहा छैन, तर असल छोरो भइरहन्छु आमा, देशको असल सिपाही भइरहन्छु। जुन कुरा जानेको छैन त्यो म सिक्दै गरौँला, तर जुन चिज जानेको छु त्यो पर्याप्त छ यो देशका घुसखोरहरूलाई जेलभित्र कोच्नका लागि। त्यो पर्याप्त आँट साहस छातीमा बोकेर शिरमा कफन बाँधेर यो यात्रामा होमिएको छु आमा। तपाईँको शिर झुकाउन दिन्न, तपाईँलाई कुनै रोग नलागोस्, तपाईँ बाँचिरहनुहोला, किनकि यो समृद्ध देश नहेरी तपाईँलाई मर्न दिन्न आमा। तपाईँ जिउँदै छँदा यो देशलाई समृद्ध र सुखी बनाएर, यहाँका मानिसलाई न्याय दिलाएर, यहाँका दुखी र असहाय मानिसहरूको सहारा बनेर तपाईँको अनुहारमा त्यही मुस्कान ल्याउने छु आमा, जुन मुस्कान तपाईँ मलाई टेलिभिजनमा हेर्न छाउनुहुन्थ्यो। तपाईँको अनुहारमा त्यति मुस्कान नपुर्याई म पनि छोड्दिनँ, तपाईँ पनि नमर्नुहोला, रोग नलागोस् आमा। यति म बाचा गर्न चाहन्छु यहाँहरूलाई। र मैले सुनिरहेको छु आजभोलि यो देशलाई यो अवस्थामा पुर्याउने नेताहरू, शीर्ष नेतृत्वहरू गिडगिडाइरहेका छन् र भनिरहेका छन् हामीलाई अन्तिम मौका दिनुहोस्, एउटा अन्तिम मौका पाऊँ, हामी केही गरेर जान्छौँ भनेर भनिरहनु भएको छ। के यो देश अब सिद्धिन लुटिन थोरै मात्र बाँकी छ, अब फेरि 5 वर्ष उहाँहरूलाई मौका दिएर यो बाँकी चिज पनि सक्ने? के अब फेरि उहाँहरूलाई मौका दिने हो? यो हल्ले भन्नुहोस्। के अब फेरि पनि तिनै नेताहरूलाई बाँकी रहेको बर्बादी गर्नका लागि 5 वर्षको समय फेरि पनि दिने हो? यो होइन होइन भने एउटै मात्र अचुक उपाय भनेको मङ्सिरमा भनिएको निर्वाचन र निर्वाचनमा तपाईले हाल्ने मत हो। त्यो मत यदि बदलिएन भने केही पनि बदलिँदैन, यो दिन बदलिँदैन, हाम्रो भाग्य बदलिँदैन, केही पनि बदलिनेवाला छैन। थाहा छैन तपाई आज फोटो खिच्न वा रमाइलो गर्न वा फुर्सद भएर अथवा टिभीमा देखेको मान्छे बाहिर कस्तो रहेछ भन्ने हेर्न अथवा नयाँ के रहेछ, कुन चाहिँ जोगी आएछ भनेर हेर्न आउनुभएको हो कि मलाई थाहा छैन। तर मलाई एउटा कुरा स्पष्ट स्पष्ट थाहा छ कि तपाईको मत नबदलिकन यो देशको भाग्य बदलिँदैन, तपाईको मत नबदलिकन आउने पुस्ताको बाटो कोरिँदैन। अब तपाई मत बदल्न तयार हो भने छातीमा हात राखेर भन्नुहोस् कि हो, हामी मत बदल्न तयार छौँ। के तपाई तयार हो? राजनीतिक भाषणहरू मञ्चमा बसेर मानिसहरूले कति धेरै गरे, तपाईले कति सुन्नुभयो, त्यसको लेखाजोखा छैन। तर हाम्रो सामु जे देखिएको छ त्यो नै हामीले प्राप्त गरेको बेला हो, त्यो नै हामीले प्राप्त गरेको कुरा हो। र आज जब म आम नागरिकहरूसँग अन्तर्क्रिया गर्छु, ठाउँ ठाउँमा जान्छु, उहाँहरूका पीडा, उहाँका समस्याहरू सुन्छु, ती समस्याहरू सामान्यभन्दा सामान्य छन्। एउटा सरकारी कार्यालयमा जाँदाखेरि आफूलाई चाहिने सेवा सुविधाका बारेमा मान्छेले माग गरेका छन्, अस्पतालमा जाँदा उपचार हुन सकोस् भनेर माग गरेका छन्, विद्यालयहरू राम्रो हुन्, छानाहरू छाउन सकियोस्, पुस्तकहरू पुग्न सकोस् भनेर माग गरेका छन्। यी नागरिकका यी सामान्य मागलाई पूरा गर्न नसकिएको यो अवस्थामा हामीले यी सामान्यभन्दा सामान्य कुराहरू पूरा गर्न सक्छौँ भन्ने बाचा गरेर आएका छौँ। तर यो बाचा गरिरहँदा हामीलाई धेरै मान्छेहरूले भन्नुहुन्छ कि तिमीहरूको सिद्धान्त के हो, तिमीहरूको बाटो के हो, कस्तो किसिमको भिजन लिएर आएका छौ, तिमीहरूको दर्शन के हो भनेर सोध्नुहुन्छ। अनि म उहाँहरूलाई भन्छु, यदि दर्शन नै राम्रो चाहिएको हो भने, सिद्धान्त नै राम्रो चाहिएको हो भने हामीभन्दा अगाडि खुलेका दलका घोषणापत्रहरू पढ्नुहोला, त्यहाँ भएका सिद्धान्तका अक्षरशः पढ्नुहोला। त्यो सिद्धान्त, त्यो किताबमा बन्द भएको त्यो सिद्धान्त धमिरा लागिसक्दाखेरि पनि जनता सामान्य स्वास्थ्यका लागि मरिरहेका छन्। तर यहाँका राजनीतिज्ञहरू नेपालमै हुने सामान्य उपचारका लागि पनि विदेशका अस्पतालहरूमा गइरहेका छन्। सिद्धान्त राम्रो भएको दलले जनतालाई सामान्य स्वास्थ्य पनि दिएन, दुर्गममा सिटामोल पनि दिएन। अब म सिद्धान्त लेखेर बसौँ कि दुर्गममा अस्पताल बनाऊ, तपाईँ भन्नुहोस्। म सिद्धान्त लेख्दिनँ, म सिद्धान्त छाड्दा पनि छाड्दिनँ, म सिद्धान्त लेख्दा पनि लेख्दिनँ। मलाई कुनै दर्शनको आवश्यकता पनि छैन। लेख्नु परेको दिन लेखौँला, छाट्नु परेको दिन छाटौँला। तर आज फेर्नु पर्ने भनेको विद्यार्थीको कक्षा कोठा हो। यस्तो कक्षा कोठा, यस्तो पाठ्यक्रम बनाएर, यस्तो शिक्षा नीति बनाएर लाखौं लाख विद्यार्थीहरूको भविष्य अन्धकार पार्न खोजिएको यसलाई, यो पर्खाललाई भत्काइसकेपछि अनि तपाईले चाहेको सिद्धान्त म छाटौँला, सिद्धान्तका यत्रा किताब बनाउला, त्यो किताब जीवनभर पढेर पनि सकिने छैन। तर अहिले भने म जनताको अवस्था फेर्नको लागि राजनीतिमा आएको छु। मलाई जनताको अवस्था फेर्ने अवसर दिनुहोला। 24 घण्टाभित्र बेथितिको अन्त्य गर्न सक्ने व्यवस्था यो संविधानले कोरिसकेको छ लिखित रूपमा। तर यसको पालक, यसलाई हेर्ने र यसलाई लागू गर्ने एउटा बहादुर हिम्मतिलो छोरो वा छोरीको मात्र यो देशलाई आवश्यकता छ। त्यो छोरो वा छोरी अब नयाँ पुस्ताबाट आउँछ, त्यो ठाउँमा हामी जान चाहन्छौँ। आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, तिमीहरू को हौ भनेर सोध्छन्। सिद्धान्तको कुरा सकेपछि हामीलाई तिमीहरू को हौ त भनेर सोध्छन्। मेरो जवाब, हामी को होइनौ होइन, हामी को हौ होइन, हामी को होइनौ मात्र तपाईलाई भन्न सक्छौँ। आज हामी काङ्ग्रेस होइनौ, हामी एमाले होइनौ, हामी माओवादी होइनौ। के यो देश बचाउन पर्याप्त छैन? हामी यी सब दलहरू होइनौ, हामी राष्ट्रिय स्वतन्त्र पार्टी हौँ। र यहाँले हाम्रा प्रतिबद्धताहरू हेर्न सक्नुहुन्छ, हामीले लिखितम रूपमा दिएका छौँ। तर ती प्रतिबद्धताहरू कुनै अर्को दलसँग मेल नखाने पनि छैनन् होला। ती प्रतिबद्धताहरूलाई पनि तपाईँले कागजमा कैद भएका, बन्द भएका, एकदमै प्राण नभएका अक्षरको रूपमा मात्र पनि हेर्न सक्नुहुन्छ होला। तर हामीले राजनीतिक दलभित्र निष्ठा भएन भने, राजनीतिक दल आफैमा लोकतान्त्रिक भएन भने कस्तो व्यथिति आउँछ भन्ने कुरा बुझेकै कारणले हामीले हाम्रो दलमा त्यस्ता कुनै पनि व्यवस्था राखेका छैनौँ जसले गर्दा यो देशलाई अझ जर्जरमा पार्न सकियोस्।
अहिले राजनीतिक दलहरूलाई गाली गरेर मात्र तिमीहरूको एजेन्डा हुन्छ भनेर धेरैले भनिरहेका छन्। जब घरमा फोहोर नै फोहोर हुन्छ, धुलो नै धुलो हुन्छ, हिलो नै हिलो हुन्छ, के त्यो घरमा तपाईँ पहिला कहाँ सोफा राख्ने, कहाँ बत्ती झुन्ड्याउने, कहाँ झिलिमिली पार्ने भन्ने सोच्नुहुन्छ कि पहिला त्यो घर सफा गर्नुहुन्छ? पहिला घर सफा गर्नुहुन्छ। त्यस अर्थमा सबभन्दा पहिला यस पटकको चुनावमा घर सफा गर्नु छ। यो घर सफा गर्नका लागि हामीलाई मद्दत गर्नुहोस्। यो घर सफा गरिसकेपछि त्यो घरलाई कसरी सजाउने भन्ने कुरा हामी स्पष्ट रूपमा खाका कोरेर नै यहाँहरू समक्ष लिएर आउनेछौँ। म यहाँहरूलाई हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु, यो अभियानमा तपाईँहरूले हामीलाई सघाउनुहोला। र विश्वास कसरी गर्ने भन्ने पनि प्रश्न आउँछ। टेलिभिजनको स्क्रिनमा हप्तामा 3 दिन झन्डै 45 मिनट, 40-45 मिनटको कार्यक्रमबाट सुरु भएको अभियानमा आम नागरिकको गुनासो सुनेको त्यो नाताले आज तपाईहरू यति ठूलो संख्यामा यहाँ उपस्थित हुनुभएको छ। जम्मा हप्तामा 3 घण्टा पनि थिएन त्यो कार्यक्रम, त्यहाँबाट जोडिएको त्यो नाता। मान्नुहोस्, हामीले सिंहदरबारको यात्रा तय गर्यौं र हामीले सरकार चलायौं भने हामीले सुशासनको कुन नमुना प्रस्तुत गर्छौं होला, तपाईहरू आफै अनुमान लगाउनु होला। 3 घण्टा समय पाउँदा, कुनै अधिकार नपाउँदा पनि तपाईको आँखामा आशा र सपना भर्न सकेको छु भने मान्नुहोस्, यो पालिको सरकार हामीले निर्माण गर्न सक्यौं भने तपाईका लागि हामी के मात्र गर्न सक्दैनौँ होला। त्यसकारणले हामी भनेर होइन, गरेर यहाँहरू समक्ष आएका हौं। तपाईले आजसम्म मञ्चका भाषणहरूमा यति वर्ष जेल गएको मान्छे भनेर सुन्नुभएको होला र ओहो देशका लागि यत्रो वर्ष जेल गएको मान्छे यसैलाई छान्नुपर्छ भन्नुभयो होला। अहिलेसम्म देशका लागि यति वर्ष जेल बसेको, उति वर्ष जेल बसेको भने यत्रो वर्ष देशका लागि जेल बसेको मान्छेलाई जिताउन सके पो राम्रो हुन्छ होला भनेर तपाईले भन्नुभयो। तर तपाईको सामु देशका लागि जेल बसेको मान्छे त होइन, तर देशलाई लुट्ने धेरैलाई टेलिभिजनबाटै जेल पठाएको मान्छे खडा छ। अब जेल पठाउनेलाई रोज्ने कि जेल बस्नेलाई रोज्ने, यो जिम्मा म तपाईहरूको हातमा दिन चाहन्छु। र जसले काम गरेर प्रमाणित गरिसकेको छ, काम गरेर प्रमाणित गरिसकेको मान्छेहरूलाई नै प्रश्नको वर्षा हुने गर्दछ। मलाई थाहा छ, म ती सबै यावत प्रश्नहरूलाई जवाफ दिनको निमित्त नै आएको छु र जवाफ यहाँ नभएको मान्छे नै छैन, जवाफ दिन नसक्ने एउटा पनि नेता छैन। मैले टेलिभिजनको पर्दामा नेताहरूलाई बोलाएर र्याक र्याक पारेर पसिना छुटाएर अन्तर्वार्ता लिने कार्यक्रमहरूलाई नै निरन्तरता दिएर बस्न पनि सक्थेँ। तर मलाई के थाहा छ भने वर्षौंदेखि जनतालाई झुक्क्याउन जान्नेहरूले टेलिभिजनमा वा सञ्चार माध्यममा सोधिने कुनै पनि प्रश्नको सजिलै जवाफ दिएर फुत्त निस्कन्छन्। तर अब हामीलाई जवाफ होइन, समाधान चाहिएको छ। म जवाफ होइन, समाधान बोकेर आफ्नो टिमसहित राष्ट्रिय स्वतन्त्र पार्टी सहित आएको छु। अब तपाईँले सोध्नुभएको प्रश्नको जवाफ होइन, तपाईँका लागि, भविष्यका लागि, हाम्रा सन्ततिका लागि समाधान बोकेर राष्ट्रिय स्वतन्त्र पार्टी आएको छ। र यो समाधानका लागि तपाईँहरूलाई कसरी हामी काम गरिरहेका छौँ, कुन ढङ्गको समाधान दिन्छौँ भन्ने कुराको स्पष्ट मार्ग चित्र कोरेर देखाउनेछौँ। हामीले खल्तीबाट आफ्ना उम्मेदवारहरू ल्याएका छैनौँ। हामीसँग कोही पनि आफ्ना उम्मेदवार खल्तीमा छैनन्। हामीले चिनेका मान्छेहरू बोकेर हामी यो मैदानमा आएका होइनौँ। यो हलमा उपस्थित यो जनसागरसँग हाम्रो पहिलो साक्षात्कार भएको हो। न हामीले कुनै प्रभावमा पारेर, न कुनै लोभ देखाएर तपाईँलाई बोलाएका हौँ, न कुनै प्रभाव अथवा प्रलोभनमा पारेर अथवा कुनै डर धम्की दिएर नै बोलाएका हौँ, न तपाईँलाई केही यसले देला भन्ने आश भएर तपाईँहरू आउनुभएको हो। तपाईँहरूको मनमा एउटै चिज छ कि यो त अति भयो, अब त धेरै नै भयो, अब परिवर्तन अवश्य चाहिन्छ। त्यो परिवर्तन कसले गर्न सक्ला, त्यो परिवर्तनको संवाहक को होला भनेर खोज्दै जाँदा सम्भवतः तपाईँले हामीमा केही आशा देख्नु भएको हो। र आज यो गर्मीमा, यो पानी, यो झरीमा पनि तपाईँहरू यति ठुलो सङ्ख्यामा यति धेरै आश बोकेर यो हलमा जम्मा हुनुभएको छ। म यहाँ उभिएर छातीमा हात राखेर नेपाल आमा र आफूलाई जन्माउने आमालाई सम्झिएर इमान्दारितापूर्वक कसम खान्छु कि म यो देशका लागि के गर्न सक्छु, के बनाउन सक्छु त्यो आज म भन्न सक्दिनँ, तर यति म कसम खान्छु र बाचा गर्छु कि यो देशलाई बिगार्ने एउटा पनि काम मबाट हुने छैन।
अहिले हाम्रो प्राथमिकता यो बेथितिलाई रोक्नु रहेको छ। आज पनि यहीँ गौरी फन्टातिर हेर्न जानुहोला, तपाईँ हामी यो हलमा देश बनाउने खाका कोरिरहँदा हाम्रा सयौं युवाहरू झोला बोकेर, निराश आँखा बोकेर भारतमा मजदुरी गर्नका लागि लाइन लागेर बसेका छन्। यी युवाहरूलाई यस्ता भाषण, यस्ता कार्यक्रम, यस्ता जमघटहरूको अब परवाह रहेन, विश्वास रहेन। अब ती युवाहरूलाई देश निर्माणको बाटोमा लगाउनु छ। तर त्यहीँ बसेर राजनीति गरेका, त्यहीँबाट आशीर्वाद लिएका ती सम्पूर्ण यावत शीर्षस्थ नेताहरूलाई हेर्नुहोस्, उनीहरूले त्यो ठाउँलाई आशीर्वाद लिने ठाउँ बनाए, आफ्ना लागि आशीर्वाद लिने ठाउँ बनाए, तर हाम्रा हजारौं लाखौं युवाहरू त्यहाँ मजदुरी गर्न पुगेका छन्। तिनको भविष्यको सुनिश्चितताका लागि कहिले पनि बोलेनन्, खालि आफ्ना लागि बोले, आफ्नो पद सुरक्षित पार्नका लागि भोग्न पुगे, तर भारतमा मजदुरी गरेर बसिरहेका लाखौं नेपाली युवाहरूका लागि बोलेनन्। र ती युवाहरू आज पनि एउटा मात्र ड्युटी होइन, डबल डबल ड्युटी गरेर आफ्नो जीवन बाँच्न बेवस भएका छन्। आज यी तमाम युवाहरू जसले सामाजिक सञ्जालका माध्यमबाट हामीलाई र मलाई हेरिरहनु भएको छ, म दोहोऱ्याएर प्रतिबद्धता व्यक्त गर्न चाहन्छु, तपाईँ सकेसम्म देश छोडेर विदेश जानै नपरोस् मजदुरीका लागि। कथम कदाचित हामीले नीति योजना बनाउँदै गर्दा जानै परे पनि तपाईँ सुरक्षित तरिकाले जान सक्ने, तपाईँको श्रम सुरक्षित रहने, तपाईँलाई विभिन्न किसिमको आर्थिक र सामाजिक सुरक्षाको ग्यारेन्टी दिने काम हामी गर्नेछौँ। यो कुराको ग्यारेन्टी म यहीँबाट दिन चाहन्छु। यो मेरो वचनबद्धता ती तमाम भारतमा बसेर हेरिरहनुभएका युवाहरूका लागि। मलाई विश्वास छ, कार्यक्रम सञ्चालन गरिरहँदा भारतमा म बिरामी परे, म बेचिएँ भनेर धेरै युवाहरूले मलाई सम्पर्क गर्नुभएको थियो। अन्य देशका मानिसहरूले पनि मलाई कार्यक्रममा सम्पर्क गरेर हामीलाई जोगाइदिनुहोस्, बचाइदिनुहोस् भनेर भनिरहनु भएको थियो। सक्दो कोसिस हामीले गरेका थियौँ। के गरेँ, कसो गरेँ, म त्यसको ब्याज कहिले पनि लिन चाहन्न, तर स्मरण गराउन सजिलो हुन्छ ताकि बाचा बाँध्न सकियोस्। आफूले भनेका गरेका कुराहरूलाई सम्झँदा हिजो टेलिभिजनमा के भनिएको थियो, आज त्यो पुरा गर्नुपर्नेछ। आज यो मञ्चमा के भनिएको थियो, भोलि सरकारमा पुगेपछि त्यसलाई पुरा गर्नुपर्छ। खालि त्यसको स्मरणका लागि मात्र म भन्न गइरहेको छु। मलाई विभिन्न राजनीतिक दलमा गएर त्यही व्यथितिको एउटा साक्षी बनेर कुनै न कुनै एउटा पद मागेर बस्ने सुविधा नआएको होइन थियो, अथवा एक्लै कुनै चुनावी मैदानमा गएर चुनाव लडेर सम्भवतः तपाईँको मायाले जितेर पनि त्यहाँ एक्लो एउटा सांसद बनेर संसदको रोस्ट्रममा उभिन सक्ने सुविधा पनि थियो कि भन्ने म ठान्दछु। तर त्यो सजिलो बाटो छोडेर दल नै बनाएर देशैभरि गएर देशैभरिका जनताहरूलाई घन्टी बजाउँदै जगाउने जुन गाह्रो काम यस अर्थमा लियो कि बेथितिको यो भ्वाङ असाध्यै ठुलो छ। एक ठाउँबाट एकजनाले प्रयास गरेर यो सम्भव छैन, अब धेरैले यसलाई अगाडि बढाउनु छ भन्ने सोचेर म यो गाह्रो काममा साथीहरू सहित निस्किएको छु, राष्ट्रिय स्वतन्त्र पार्टी बोकेर। यो गाह्रो कामलाई पनि मैले गाह्रो नमानेको एउटै कारण हो तपाईँका यी आँखाहरू, तपाईँका आँखाहरूमा यी आशा र भरोसाका दृष्टि रहुन्जेलसम्म हामी निराश हुने छैनौँ र यसै पटक हामी बहुमतको सरकारका लागि तपाईँहरू समक्ष अपेक्षा गर्न चाहन्छौँ। यस पटक हामीलाई बहुमत र अर्को पटक दुई तिहाई दिनु भने हामीले चाहे अनुसारको मुलुक बनाएर तपाईँले लगभग बिर्सिन आँट्नु भएको सपनालाई जोगाउने कोसिस गर्नेछौँ। म यहाँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। र आज देशमा बेथितिलाई व्यापक बनाएर हर ठाउँमा राजनीतिकरण गरेर शिक्षामा राजनीति, स्वास्थ्यमा राजनीति, कर्मचारी तन्त्रमा राजनीति, जताततै राजनीतिको पनि सबैभन्दा निकृष्ट र फोहोर राजनीति गरेर बुढो भएर, बिरामी भएर सारा राज्यको कर मारेर प्रतिष्ठानहरूमा आफ्ना कार्यकर्ता पालेर पोसेर राज्यको ढुकुटी सखा पारेर विदेशमा गई उपचार समेत गराएर अब हिँड्न डुल्न पनि नसक्ने अवस्था हुँदा केही नेताहरू अझै पनि राष्ट्रपति खान पाए हुन्थ्यो भनेर आश गरेर बसिरहेका छन्। त्यस्ता आश गरेका मान्छेहरूलाई रोक्नुपर्छ यसपालि। भएभरको सिङ्गो जिन्दगी यो देशको ढुकुटीको दोहन गरेर नपुगेर तपाईहरूलाई अब पिण्ड खाने बेलामा राष्ट्रपति बनाइदिनु पर्यो हामीले। यो हुँदैन, हुँदैन।
म नाम लिन्न, तर ती अनुहारहरू सम्झनुहोस् जो देश र जनताका लागि अब केही गर्नुपर्छ भनेर राष्ट्रपति हुने आश गरेर लट्ठी टेक्दै र चारजनाको हात समाउँदै हिँडिरहेका छन्। भइगयो, पुग्यो। अब तपाईँहरूले यो देशका लागि गुण लगाइदिने हो भने घर बस्नुहोस्, आफ्नो गमलामा पानी हाल्नुहोस्, नाति नातिलाई खेलाउनुहोस्। अब पुग्यो, भयो, चाहिएन तपाईँहरूलाई। तपाईँहरूको सुशासन, तपाईँहरूको भाषण, तपाईँहरूको सपना हामीले देख्यौँ, हामीले लियौँ। तपाईँहरूलाई ससम्मान तपाईँको सपना पुरा हाम्रो पुस्ताले गर्छ, मेरो पुस्ताले गर्छ र म भन्दा पनि अझ अर्को पुस्ता 40 मुनिको प्रधानमन्त्री हुनुपर्छ भनेर आइरहेको छ, त्यो पुस्ताले गर्छ। तपाईँहरू नगर्नुहोस्, त्यो पुस्ताले गर्छ। अब यो देशको विकासको ठेक्का तपाईँहरू नलिनुहोस्, किनकि तपाईँले लिनुभएको ठेक्का कस्तो भयो भन्ने कुरा देशको कुनै पनि सडकमा आज निस्कनुहोस् थाहा हुन्छ, देशका कुनै पनि पूर्वाधारहरू हेर्नुहोस् थाहा हुन्छ। देशको ठेक्का पट्टा लिनुभएका तपाईँहरूलाई अझ 5 वर्ष अवसर दिनुभयो भने अब तपाईँले यो देश बेच्नुहुन्छ। अब हामी तपाईँलाई यो देश बेच्न दिँदैनौँ। अब तपाईँले गर्न बाँकी त्यति मात्र छ, त्यति गर्न बाँकी भएका हुनाले त्यति काम पनि फत्ते गरौँ कि भन्ने आशले अन्तिम पटक मौका दिनुहोस् भनेर तपाईँहरू फेरि झुक्क्याउँदै हुनुहुन्छ। अब मेरो पुस्ता झुक्किँदैन, अब मेरो पुस्ता झुक्किँदैन र मेरो पुस्ता तपाईँहरू जस्तो पदका लागि विदेशीहरूकहाँ गएर झुक्दैन पनि। ठाडो शिर पारेर हर छिमेकीसँग, हर मानिसहरूसँग कुरा गर्न सक्ने ल्याकत राखेको मेरो पुस्ता अब हुर्किसक्यो, बढिसक्यो। यो पुस्ता अब त्यतिखेर मात्र विश्राम लिन्छ जब तपाईँहरूलाई आफ्नै घरमा सम्मानपूर्वक विश्राम दिन्छ। यो पुस्ता अब तयार भइसकेको छ। कुनै दिन यो देशले तपाईँहरूले सङ्घर्षका दिनहरूमा देख्नुभएको सपना पुरा गरेछ भने त्यसको श्रेय अवश्य पनि तपाईँहरूलाई दिनेछ। हाम्रो पुस्ता पूर्वाग्रही हुने छैन। भन्नुको अर्थ कुनै दिन पूर्व पश्चिम सबैतिर रेल चलेछ भने हामीलाई त्यो रेलको नाम ओली एक्सप्रेस राख्न कुनै पनि आपत्ति छैन। यो सम्मान हामी तपाईँहरूलाई दिन चाहन्छौँ। परिवर्तनमा तपाईँले दिनुभएको योगदानको सम्मान गर्न मेरो पुस्ता चुक्दैन। मेरो पुस्ताले र म पछि आउने पुस्ताले यस अगाडि यो मुलुकका लागि जुन बाटो खनिएको छ, मुलुकको स्वतन्त्र अभिव्यक्ति र विभिन्न अधिकारका लागि जुन लडाइँ लडेको छ, त्यसको अवमूल्यन गर्दैन, सम्मान गर्नेछ। त्यो सम्मान शालिग ठडाएर मात्र हुने छैन। त्यो सम्मान गर्ने एउटै मात्र उपाय यही हो कि तपाईँहरू सम्मानपूर्वक हामीलाई निर्देशन दिएर, हामीलाई सल्लाह दिएर यो बाटोबाट अलग भइदिनु भयो भने अब आउने पुस्ताले तपाईँहरूलाई सम्मान गर्नेछ। हेर्नुहोस्, धेरै लामो समय भएको छ यो देशले कुनै पनि राजनीतिज्ञलाई ससम्मान नसम्झिएको लामो समय भएको छ। आज राजनीतिक दलका नेताहरू बाहिर आउँदा आम सर्वसाधारणले जुन आक्रोश देखाइरहेका छन्, यदि त्यो आक्रोश बढ्दै गयो र फेरि पनि जाल, झेल, प्रपञ्च, तिगडम, गठबन्धन, मेलमिलाप गर्दै जसरी पनि पेलेरै तपाईँहरू झुक्क्याएर, धाँधली गरेर, छलेर, ठगेर फेरि पनि तपाईँ सत्तामा पुग्नुभयो भने हामीले टेलिभिजनको पर्दाहरूमा श्रीलङ्कामा नेताहरूलाई घर घरबाट थुकेको दृश्य नदेखेको होइन, देखेका छौँ। त्यो दृश्य हामी दोहोऱ्याउन चाहँदैनौँ। नेपालमा श्रीलङ्का समाचार बने जस्तै नेपाल त्यसको अर्को समाचार नबनोस्, किनभने त्यस्तै समाचार इराकतिरबाट आएको पनि हाम्रो आँखाले हेरेको छ। स्वस्थ स्वच्छ प्रतिस्पर्धा गर्नका लागि तयार हुनुहुन्छ भने आउनुहोस्। अझै पनि यो पुस्ता तपाईँहरूसँग स्वस्थ र स्वच्छ प्रतिस्पर्धा गर्न तयार छ। हारिसकेको, टुटिसकेको, फुटिसकेको टुक्रा टाक्री दलहरूलाई मिलाएर 8-10 जना, 5-7 जना वृद्ध वृद्ध बाबाआमाहरू सँगै बसेर मिलेर गठबन्धन गरेर यो पुस्तालाई अझै पनि गुमराहमा पार्छु भनेर आउन खोज्नु भएको छ भने त्यसको प्रतिकार गर्न यो पुस्ता तयार छ। तर अझै पनि तपाईँले साँच्चै नै हिम्मत राख्नु भएको छ र तपाईँ त्यही नेता हो जो यो देश बनाउँछु भनेर कुनै दिन निस्कनु भएको थियो भने मिलेर होइन, एक्लै एक्लै एउटा एउटा दल गरेर आउनुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँले जहाँ जहाँ आफ्नो उम्मेद्वार उठाउँछ त्यहाँ त्यहाँ आफ्ना उम्मेद्वार उठाउन तयार छ, तर मिलेर होइन, एक्लै एक्लै आउनुहोस्, गठबन्धन गरेर होइन, एक्लै एक्लै आउनुहोस् र ठुलो भएर देखाउनुहोस्। हामी तयार भएर रहेका छौँ। आदरणीय उपस्थित दाजुभाइ दिदीबहिनीहरू, परिवर्तनको यो तपाईँको चाहनालाई राष्ट्रिय स्वतन्त्र पार्टीले मात्रै उठाउनु पर्छ भन्ने छैन। म त्यो ढङ्गको आफैले गर्नुपर्छ, आफैले अगाडि बढ्नुपर्छ र आफैले पद पाउनुपर्छ भन्ने राजनीतिको खिलाफमा छु, त्यसको विरुद्धमा छु। यसै भएर हामीले विधानमा नै एउटा व्यक्तिलाई दुई कार्यकाल भन्दा बढी राख्ने निधो गरेका छैनौँ। दुईवटा कार्यकाल मैले सभापति चुनिसकेपछि म आफ्नो शरीरबाट र्याल सिँगान चुइन्जेलसम्म टाँसिएर बस्दिनँ, मसँग जम्मा दुई कार्यकाल हुनेछ। म स्पष्ट पार्न चाहन्छु, जम्मा दुई कार्यकालभित्र पनि मैले राजनीतिमा केही गर्न सकिनँ भने म कसैलाई दोष नदिई आफैलाई दोष दिएर अन्य केही काम या अन्य कुनै ठाउँमा जानेछु। तर पद लोलुप भएर विभिन्न कारणले विभिन्न संशोधन गरेर कारण देखाएर पदमा झुन्डिएर बस्ने छैन। अब दुई कार्यकाल सभापतिका रूपमा म फेरि चुनिनु पर्नेछ। म चुनिएँ भने दुई वर्षमा नै, दुई कार्यकालभित्रमा नै मैले आफूले गर्न सक्ने चिज गरेर राख्नेछु र यदि मैले गर्न सकिनछु भने म पछिको पुस्ताका लागि आफ्नो ठाउँ खुला हृदयले छाती ठुलो पारेर खुल्ला गर्नका लागि पनि म यही बताउन चाहन्छु, हामीले विधानमा नै व्यवस्था गरेका छौँ। आफूले नसक्दाखेरि पनि अरूको सहारा लिएर बसिरहँदा पनि राजनीतिमा आफ्नो ठाउँ ओगटिरहने त्यो परम्परालाई राष्ट्रिय स्वतन्त्र पार्टीले तोडेको छ र आफ्नो विधानमा नै स्पष्ट रूपमा भनेको छ कि एउटै पदमा दुई कार्यकालभन्दा बढी बस्नु छैन। र धेरै मान्छेले भन्नुहुन्छ तपाईँ र अरू दलमा के फरक छ, के फरक लिएर तपाईँहरू दल खडा गर्नुभएको छ भन्नुभएको छ। म फेरि पनि स्पष्ट पार्न चाहन्छु, राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो दलभित्र आम सर्वसाधारणलाई, साधारण सदस्यहरूलाई सम्पूर्ण अधिकार दिएको छ। कुनै पनि नेपालका ठूला केही साना दलहरूमा होला, मैले हेर्न पाएको छैन, बुझ्न पाएको छैन, तर स्थापित कुनै पनि राजनीतिक दलमा अहिले प्राइमेरी अर्थात् प्रारम्भिक निर्वाचन गरेर उम्मेद्वारहरू चुनिने व्यवस्था गरिएको छैन। राष्ट्रिय स्वतन्त्र पार्टीभित्र टीका लगाउने चलन छैन। कुनै पनि मान्छेलाई चिनेको भरमा यो मेरो मान्छे हो, उसलाई उम्मेद्वार बनाउँछु भनेको छैन। यो कुनै पनि राजनीतिक स्थापित राजनीतिक दलमा नभएको व्यवस्था हामीले गरेका छौँ। यस अर्थमा अब यो देश कसले बनाउला, को होला त्यस्तो क्षमतावान मान्छे भन्ने तपाईँहरूलाई चिन्ता परेको छ भने म यही हलभित्र त्यस्ता मान्छेहरू देखिरहेको छु जो यो देशको भावी नेता बन्न सक्दछन्। त्यसकारणले अब हिम्मत गर्नुहोस्। घन्टी चुनाव चिन्ह हामीले हाम्रा परिवारका सदस्यका लागि, आफन्तका लागि, साथीभाइका लागि छुट्याएका होइनौँ। हामीले त्यो चुनाव चिन्ह यो देश बनाउन सक्छु भन्ने साहस भएका, आँट भएका, भिजन भएका र केही गरेर देखाउँछु भन्ने सोच भएका युवाहरूका लागि छुट्याएका हौँ। यो हलबाट त्यस्ता युवाहरू जुर्मुलाएर उठुन् र भनुन्, अब घन्टी म बजाउँछु, घन्टी उसैलाई प्रदान गरेर हामी जानेछौँ। काठमाडौँबाट हामी 4-5 जना आधा दर्जन मात्र मान्छे आएका छौँ। त्यहाँबाट आउँदाखेरि हामीसँग यहाँ सम्पर्क गर्ने कोही पनि हुनुहुन्न थियो। बस एउटा कार्यक्रम गर्दैछौँ भनेर केही शुभचिन्तकहरूलाई भनेर सामाजिक सञ्जालमा सूचनाहरू जानकारी गराएर मात्र हामी आएका हौँ। हामीलाई थाहा थिएन कि 5-6 जना मानिसहरू हामी आउँदा फर्किँदाखेरि सयौं हजारौंको माया बोकेर फर्किन्छ भन्ने हामीलाई थाहा थिएन। आज तपाईँहरूको यो उपस्थितिले हामीले देखेको सपना चाँडै पुरा हुन सक्नेछ भन्ने कुराको ठुलो आशा र भरोसा दिलाएको छ। जुन आशा र भरोसा तपाईँले गर्नुभएको छ त्यसलाई डगमगाउन दिने छैन, कुनै हालतमा डगमगाउन दिने छैन, कसैसँग झुक्ने छैनौँ, कोहीसँग लुक्ने पनि छैनौँ। र आज गरिएको यो बाचाको एक एक अक्षर याद गरिनेछ र तपाईँहरूमाझ फेरि यसै गरी खडा भएर धन्यवाद दिन आउनेछ। त्यो आउनु छ। त्यो धन्यवाद तपाईँले हामीलाई आउने निर्वाचनमा चुनेर पठाइसकेपछि, हामीले सरकार बनाइसकेपछिको धन्यवाद हुनेछ। म त्यो भेलाको प्रतीक्षामा छु जतिखेर तपाईँहरूले अत्यधिक बहुमत दिएर हामीलाई संसदमा पठाउनुहुनेछ र हामी तपाईँलाई धन्यवाद भन्न आउनेछौँ। म त्यसको प्रतीक्षा गरिरहनेछु। र अन्त्यमा यो देशका सुरक्षाकर्मीहरूप्रति मलाई सदैव सम्मान छ। अझ सीमामा खटिनु भएका हाम्रा सुरक्षाकर्मीहरूप्रति औधी सम्मान छ। देशको सीमा मिचिँदाखेरि टेलिभिजनमा पनि अन्तर्देशीय संवाद सञ्चालन गरेको पनि म स्मरण गर्न चाहन्छु। म यहाँका सुरक्षाकर्मीहरूप्रति नतमस्तक छु। दिलो ज्यान दिएर यो मुलुकको सेवामा जसरी उहाँहरू लागिरहनु भएको छ त्यसका लागि यो देश ऋणी छ। हामी आभार व्यक्त गर्न चाहन्छौँ र तपाईँहरूलाई एउटा आश्वासन दिन चाहन्छु। वर्षौंसम्म तपाईँले त्यही मानिसहरूलाई सलाम गर्नुपर्ने भयो जसले यही देश लुटे।
तपाईले तिनै मान्छेहरूलाई सलाम ठोक्नु पर्यो जसले यो देशमा आफन्तहरू भर्ना गर्ने र आज यो देशलाई यो अवस्थामा लगभग हरिकंगाल हुने अवस्थामा पुर्याए। अब ढुक्क हुनुहोस्, तपाईले मन नलागी नलागी जागिरका लागि मात्र त्यस्ता भ्रष्टहरूलाई चिन्दा चिन्दै पनि सलाम ठोक्ने दिन अन्त्य हुनेछ। म तपाईहरूलाई बाचा गर्न चाहन्छु, आज वर्दीका कारणले त्यो अनुशासनको पगडी र त्यो अनुशासनको एउटा वस्त्रले तपाईलाई त्यो बेथिति विरुद्ध बोल्न दिएको छैन। चिन्ता नगर्नुहोला, तपाईको मनको आवाज हाम्रो मनले लिइसकेको छ र चाँडै नै तपाई त्यस्ता मानिसहरूलाई मात्र सलाम गर्नुपर्ने अवस्थामा पुग्नुहुनेछ जो साँच्चै नै यो देशको सपुत हो, कपुत होइन। त्यो दिनको प्रतीक्षा हामी गरिरहनेछौँ। सम्भवतः त्यो दिन धेरै टाढा छैन। उपस्थित सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी धेरै बोल्ने भन्दा पनि धेरै काम गर्ने योजना र प्रतिबद्धताका साथ आएका छौँ। तर पनि तपाईसँग भलाकुसारी भइसकेपछि केही कुराहरू गर्नु नै पर्ने हुन्छ। यो बोल्नका लागि बोलिएको कुरा होइन। यद्यपि यस्तै बोली फरक फरक अनुहारबाट आएका हुनाले यी बोलीहरूप्रति तपाईहरूलाई त्यति धेरै विश्वास नहुन पनि सक्छ। तर आउने दिनहरूमा आफूले बोलेका कुराहरूलाई प्रतिबद्धतालाई पुरा गर्ने मार्गचित्र सहित यहाँहरू समक्ष आउनेछौँ र निर्वाचनभन्दा अगाडि मैले पनि आफ्नो निर्वाचन क्षेत्र छान्नु छ। त्यो निर्वाचन क्षेत्र छान्नु अगाडि एउटा राजनीतिक दस्तावेजका माध्यमबाट आफ्ना थप कुराहरू भन्ने नै छु। त्यस बीचमा तपाईँहरूसँगको साक्षात्कारलाई निरन्तरता प्रदान गर्नेछु। सम्भवतः आज यो जिल्ला भेलाले पालिका कमिटीहरू निर्माण गर्ला, यहाँ तपाईँहरू खुलेर आउनुहोला। कुनै पनि अन्य राजनीतिक दलमा लागेर अब त्यो दलबाट निराश भएर अथवा त्यहाँ केही अवसर नपाएर यस दलमा लाग्नु पर्ला भनेर पनि कोही साथीहरू आउनुभएको छ होला, मलाई त्यसमा दुःख छैन। नेपालमा भएका कुनै पनि राजनीतिक दलबाट तपाईँहरू हाम्रो दलमा आउन लाग्नु भएको छ भने मलाई त्यसमा दुःख पनि छैन, एउटा पनि प्रश्न छैन। तर यदि तपाईँ आफूले संलग्नता जनाएको त्यो पुरानो दलको अलिकति बिग्रिएको आलु हो भने तपाईँ नआउनुहोस्, तपाईँ त्यहीँ बस्नुहोला। किनभने एउटा बिग्रिएको आलुले सिङ्गो बोरा बिगार्छ। हामी हाम्रो बोरा बिगार्न चाहन्नौँ। बरु तपाईँको दलमा आफ्नै दललाई ठिक गर्नका लागि तपाईँ बस्नुहोस्, त्यहीँका नेताहरूलाई खबरदारी गर्नुहोस्, त्यहाँ तपाईँलाई सम्मान हुनेछ। यदि यो दलमा लागेर केही फाइदा पाउँछु, केही न केही अवसर पाइन्छ, अहिले यो दलको लगभग लहर आए जस्तो देखिएको छ, मौका यही हो, घन्टीको लहर चलेको बेलामा फ्याट्टै जित्तिहाल्यो भने त केही न केही गरिहाल्छु भन्ने त्यो कालो तपाईँको मनमा छ भने ढिलो चाँडो त्यो कालोलाई पर्दाफास हामी गर्नेछौँ। त्यसकारणले त्यस्तो कालो बोकेर तपाईँ यो दलमा आउन लाग्नु भएको छ भने यो दलमा कृपया प्रवेश नगरी यो देशलाई बचाइदिन मद्दत गर्नुहोला। म तपाईँबाट यति अपेक्षा गर्न चाहन्छु। तर होइन, यसभन्दा अगाडि जुनसुकै दलमा लागेको भए तापनि मैले त्यहाँभित्रको बेथिति र त्यहाँभित्रको गलत शिक्षा त्याग्दछु र नयाँ सिराबाट नयाँ योजनाका साथ आफ्ना लागि होइन, यो समाजका लागि र यो देशका लागि म अगाडि बढ्नेछु। राजनीतिमा मेरो बुझाइ यसभन्दा अगाडि जे जस्तो भए पनि अबको मेरो बुझाइ मेरा लागि होइन, आफ्ना परिवारको लागि होइन, आफ्नो स्वार्थको लागि होइन, सम्पूर्ण मुलुकका लागि हो भनेर प्रतिबद्ध भएर आउन आउनु भएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीमा तपाईलाई खुला हृदयले हामी स्वागत गर्छौँ। तपाईँ यस अगाडि कहाँ हुनुहुन्थ्यो, के हुनुहुन्थ्यो, के गर्नुभयो, कसो गर्नुभयो, त्यसमा हामी धेरै सरोकार राख्दैनौँ। तर अब तपाईँले कसरी आफ्नो यात्रा अगाडि बढाउनुहुन्छ त्यसमा नै तपाईँको र हाम्रो नाता निर्भर गर्छ। मैले हिजोको कार्यक्रममा भनेको थिएँ, आज केही साथीहरू हामीसँग औपचारिक रूपमा जोडिनु पनि हुन्छ होला। औपचारिक रूपमा जोडिसकेपछि तपाईँहरूलाई एउटा ट्याग लाग्नेछ, टिएजी अङ्ग्रेजीमा ट्याग भनिन्छ। त्यो ट्याग राष्ट्रिय स्वतन्त्र पार्टीको ट्याग लाग्नेछ। तर त्यो ट्यागलाई अङ्ग्रेजीको ट्याग होइन, नेपालीको त्याग सम्झिनु होला। किनभने एउटा पुस्ताले त्याग नगरिकन देश बन्दैन। हामी त्याग गर्न आएका पुस्ता हौँ, परिवार पोस्न होइन। म आफ्ना परिवारलाई पोस्नका लागि आएको होइन, म आफ्ना आफन्तहरूलाई पोस्नका लागि आएको होइन। म राजदूतमा, विभिन्न बोर्डमा DM, DGM, GM, DGM, MD कुनै मान्छेहरूलाई, आफन्तहरूलाई, आफ्ना दलभित्रका मान्छेहरूलाई बनाउनका लागि आएको होइन। आफन्त, नातागोता, पार्टीमा योगदान दिएका मान्छेहरूलाई भर्ती गर्छु र उनीहरूबाट केही न केही फाइदा लिन्छु। अनेक नियुक्तिमा सौदाबाजी गर्छु, विदेशीसँग गुलामी गर्छु र यो देशमा म केही न केही गर्छु, कमाउँछु, ठुलो हुन्छु, धनी हुन्छु, तर जनतालाई हेर्दिनँ भन्ने सोच बनाएर आएको होइन। हिजो टेलिभिजनको पर्दामा जसरी आम सर्वसाधारणको समस्यालाई शिरमा राखेर आएको थिएँ, आज पनि तिनै समस्याहरूलाई प्राथमिकतामा राखेर शिरमा राखेर आएको छु। यो प्रतिबद्धता अझ प्रतिबद्ध भएर अगाडि बढ्नेछु र चाँडै नै यी रोस्ट्रमहरू संसदको रोस्ट्रम हुनेछन् र राष्ट्रिय स्वतन्त्र पार्टी नेपालको संसदमा जनताको पार्टी बनेर तपाईँको आवाज उठाउने हुनेछ। तबसम्म अविराम, अथक, अविच्छिन्न तेलावचिन्न हाम्रो यात्रा अगाडि बढ्नेछ। हामीसँग सहयात्रा गर्नुहोला, तपाईँलाई निराश पार्ने छैनौँ मात्र होइन, तपाईँका आँखामा रहेका सपनाको कदर गर्नेछौँ। हाम्रा लागि होइन, आउँदै गरेको हुर्कँदै गरेको पुस्ताका लागि हामीले आफ्नो जीवनलाई समर्पित गरेका छौँ। केही पाउला खाउला लाउला भनेर होइन, त्याग गर्नका लागि आएका हौँ। जे भनेका छौँ त्यो गर्छौँ, पुरा गर्नेछौँ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै बिदा चाहन्छु। नमस्कार।
एकचोटि जोरदार तालीले रवि लामिछानेज्यूलाई यहाँबाट जानुभएको छ। अब यो पहिलो सत्रको कार्यक्रमलाई हामी लगभग अन्त्य, दोस्रो सत्रको कार्यक्रमलाई लगभग अन्त्य गर्नेतिर छौँ। अब हामी पालिका स्तरीय समितिहरू र जिल्ला समिति बनाउनको लागि समूह समूहमा बसेर छलफल गर्नेछौँ। म यहाँ पालिका स्तरको लागि छलफलको लागि म भीमदत्त नगरपालिकाबाट उपस्थित हुनेहरूले हात उठाइदिन अनुरोध गर्दछु। भीमदत्त नगरपालिका, जो जो भीमदत्त नगरपालिकाबाट आउनु भएको छ हात उठाइदिनु होला। पुनर्वास नगरपालिकाबाट आउने साथीहरूले हात उठाइदिनु होला। भीमदत्त राख्नुहोस्। पुनर्वासबाट आउनु भएको साथीहरूले हात उठाइदिनुहोस्। एक दुईजना मात्रै हुनुहुँदैछ। बेलकोट नगरपालिकाबाट आउनुहुने हात उठाइदिनुहोस्। करिब 40-50 जना जति हुनुहुन्छ, हस् राखिदिनु होला। महाकाली नगरपालिकाबाट आउनुहुने हात उठाइदिनुहोस्। महाकाली नगरपालिका 5-7 जना हुनुहुन्छ। माफ गर्नुहोला, दोधारा चाँदनी नगरपालिकाबाट कुरा बुझिसक्नु भएको रहेछ, त्यही साथीहरूले हात उठाइदिनु भयो, क्षमा गर्नुहोला। शुक्लाफाँट नगरपालिकाबाट केही साथीहरू हुनुहुन्छ, ठिक छ। बेलौरी नगरपालिकाको साथीहरू केही साथीहरू हुनुहुन्छ। कृष्णपुर नगरपालिका, कृष्णपुरको साथीहरू 10-15 जना मात्रै हुनुहुँदैछ। अब बेलडाँडी गाउँपालिकाबाट त्यति हुनुहुन्न, यतापट्टि केही साथीहरू हुनुहुन्छ। लालझाडी गाउँपालिकाबाट हुनुहुन्न र त्यता हुनुहुन्छ। अब यो कञ्चनपुर भन्दा बाहिर जिल्लाबाट आउनुहुने साथीहरूले हात उठाइदिनुहोस्। कञ्चनपुर बाहिर, कञ्चनपुर बाहिरका साथीहरू एकदमै धेरै हुनुहुन्छ। यदि उहाँहरू चाहिँ सुदूरपश्चिमकै हुनुहुन्छ भने सुदूरपश्चिम जिल्लाको हामीले विभिन्न समितिहरू बनाएका छौँ। प्रदेश समितिका संयोजक पनि यहीँ हुनुहुन्छ र उहाँहरूसँग समन्वय गरेर कसरी चाहिँ पार्टीमा रहेर काम गर्ने, पार्टीमा भूमिका के हुन्छ भनेर छलफल गरिदिनु होला। र म यहाँको नगरपालिका स्तरीय साथीहरूलाई चाहिँ अब यही हलमा एक एक ठाउँमा बसेर छलफल गरेर नगरपालिका समिति र जिल्ला समिति बनाउनको लागि म छलफलको लागि अनुरोध गर्न चाहन्छु। त्यसको लागि अब 15 मिनट म सभापति रवि लामिछानेज्यूसँग फोटो खिच्ने समयको लागि म छुट्याउँछु। जो जो हुनुहुन्छ आफ्नै ठाउँमा बसिदिनु होला। यता आउनुभयो भने भिड हुन्छ, हामीले चाहिँ त्यो भिड चितोकेर आफ्नो फोटो खिच्न सक्दैनौँ। त्यहीँ बसिदिनु भयो भने त्यहीँ घुमेर हामी फोटो खिच्न सक्छौँ। 15 मिनटको लागि त्यो व्यवस्था गर्छौँ। म सभापतिज्यूलाई घुमेर चाहिँ फोटो खिच्दै यसो अलिकति घुमिदिनु हुन म अलिकति उतै बसिदिनु होला, परे त्यतै आउनुहुन्छ र यहाँ आउनुभयो भने यहाँ साथीहरू आफ्नो ठाउँमा बसिदिनु होला, त्यतै आउनुहुन्छ। रवि लामिछानेज्यू त्यतै आउनुहुन्छ, त्यो कारणले आफ्नो ठाउँमा बसिदिनु होला, यहाँ भिड नगरिदिनुहोस्, त्यहीँ आउनुहुन्छ।
हामीलाई खिचेको।